आफन्तजनहरू नसक्दा कुहिँदा फाले, पछि मरेर भने सुनेपछि लासमाथि आएर पैसा चढाए। उहाँहरूप्रति नि म एकदम दुःख व्यक्त गर्दछु।
उहुँ।
धेरै यस्ता आफन्तीजनहरू छन्, मलाई धेरै दुःख लाग्छ यी कुराहरूले। सहनै पर्छ छोरी मान्छे भएर, तैँले नसहेर हुन्छ, हामीले कस्ता कस्ता सहेर आयौँ भन्ने हाम्रै महिला दिदीबहिनी आमाहरू।
उम्, अँ, उम्, उहुँ।
सायद त्यसै गरी म पनि अलिकति उत्रिन खोजेको थिएँ भने आजको दिनसम्म म के हुन्थ्यो होला, आज यत्रा पीडितलाई उद्धार गरिरहेको छु।
हो।
सम्झिन्छु कहिलेकाहीँ काली लाग्छ आफूलाई पनि। दुईवटा बच्चाहरू भन्टाङ भुन्टुङ त्यस्तो मलाई पनि लिएर फुटपाथमै पसल राखेँ, धेरै दुःख गरेँ। 4 बजी उठेर म पसल राखेर छोराछोरीलाई छोडेर, छोरालाई छोडेर, ठुलो छोरालाई छोडेर फुटपाथमा पसल राखेर घरमा बाबुलाई उठाउन जाँदाखेरि बाबुले सबै दिसा पिसाब गरेर मुछिरहेको हुन्थ्यो।
ओ!
एक्लै एउटा कोठामा कति स्ट्रगल गरेँ होला। उहाँलाई मन पर्ने भने खिर खान मन लागेको रहेछ। यस्तो आत्मा भरिने गरी त्यो खिर खाएपछि उहाँको परिवार पत्ता लाएर मैले सामाजिक सञ्जालबाट पत्ता लाउँदा पनि उहाँहरू सासलाई लिन आउनु भएन।
ओहो!
पछि लास लिन सम्पूर्ण परिवारहरू नआइकन लास जलाउनु हुन्न भनेर घेर्नुभयो। त्यतिखेर म यति मूर्छा परेँ, यो संसारमा किन होला लास, सासलाई त्यति घृणा, सासलाई त्यत्रो अहङ्कार, एउटा इगो बोकेर त्यसको मुखै हेर्दिनँ भन्छन्, लासलाई चाहिँ किन हेर्न आउँछन्, लासमाथि किन पैसा चढाउँछन्?
उहुँ।
यस्ता यस्ता कुराले म धेरै चित विचित हुन्छु।
उहुँ।
भाग्य र दोषले गर्दाखेरि आज त्यहाँसम्म भाग्यकै दोषले गर्दाखेरि त्यतिसम्म भनौँ दुःख कष्टहरू भोगेर आज यो ठाउँमा आएको छु होइन।
अह, अह, अह।
आफूले आफूलाई उठाएको छु भगवान्को एउटा कृपाद्वारा। मलाई भन्छु म भगवान्कै कृपाद्वारा भइरहेको छु भनेपछि कुनै पनि स्टेप छैन कि मेरो जिन्दगी यहाँनिर चाहिँ एकदम हाई हाई थियो है, यहाँनिर चाहिँ मैले एकदम सुख सहेल बिताएको थिएँ नि भन्ने आजको स्टेपसम्म मैले फिलै पाएको छैन भनेपछि अब यो चट्टानमा पनि कुन चट्टान पर्छ होला भन्छु कहिलेकाहीँ।
त्यो फिलै गर्न पाउनु भएन है? हट।
अनि प्रत्येक इन्टरभ्यूमा रिमा किन रुन्छे भन्छन् नि, म रोएको होइन क्या, मेरा पीडाहरू हुर्लिएका हुन्।
अँ, अँ। उहुँ, उहुँ।
जिम्मेवारी व्यक्तिले अलिकति जिम्मा नलिदिएर म अब हजुरले गर्नुहुन्न भने ठिक छ, म आफै गर्छु नि त, दुईवटा बच्चालाई त भोलि ठाउँमा गराउनै पर्छ भनेर अनि म आफै त्यहाँबाट विदेश गएँ।
उहुँ।
अब विदेशमा पनि कति दुःख र कति कष्ट झेल्नुपर्छ। पहिला सुरु सुरुमा जाँदा धेरै गाह्रो पर्यो। मैले एक छाक खान पनि त्यो पाउरोटी, दुईवटा पिस पाउरोटी र टमाटरको चाना खाएर, अनि त्यो हामी नेपालमा टन्न दाल भात खाएर गएको, पेट मजासँग भर्ने बानी, उहाँ गएर दुई पिस पाउरोटी र त्यो एक चानो टमाटर खाँदाखेरि भगवान्ले परीक्षा लिनुभएको थियो होला मलाई, कतिको दुःख गर्न सक्छ।
ओहो! उम्, उम्, उहुँ। हो।
त्यति गरेर आएर नि परिवार राम्रो हुन्छ कि भन्दाखेरि यो भाग्यमा नभएर होला, कसैलाई त्यो नपचेर पनि होला, र म हाम्रो सम्बन्ध नटिक्नलाई पनि होला।
उहुँ।
उहाँ उहाँकै ठाउँमा रहन चाहनुभयो र मेरो चाहिँ कर्म यता जोडिनलाई होला, हामी एक भएर बस्न सकेनौँ। कति गाह्रो हुन्छ होला काखको बच्चाहरू छोडेर जान, कति हुन्छ होला कष्ट। स्कुलमा सानो छोरालाई त मैले क्लासमा पठाएको थिएँ नर्सरीमा, भर्खर 2 वर्षको बच्चालाई। अब जाने बेला भयो, स्कुल कोठा रुम थियो मेरो अलिकति पर, यतापट्टि बस्ने रुम र यतापट्टि चाहिँ स्कुल अलिकति पर थियो। अब बाबुहरूको मुख त बिहान स्कुल पठाएँ, अब यतिकै छोडेर जान सक्दिनँ भनेर स्कुल पठाएर अनि पछि अब जाने बेलामा एकचोटि हेरेर जान्छु नि त बाबुहरूलाई भनेर स्कुलमा गएर त्यहाँ सिस्टरहरूलाई छेक्न लाएर मुख त एकचोटि हेर्छु भन्दै रुँदै रुँदै म
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. कार्यक्रम जिटक हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई म स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आजको एपिसोड तपाईलाई एकदमै टची लाग्न सक्छ, किनभने एउटा महिलाले चाह्यो भनेदेखि गर्न नसकिने के रहेछ त भन्ने खालको एउटा उदाहरण पनि हो। र लाइफ हो, सबैको जर्नी एकै नाचले बग्छ भन्ने कहीँ पनि छैन र कहिले त्यो हुँदा पनि हुँदैन, होइन? सधैँभरि राम्रै राम्रो, सुखै सुख, शान्ति शान्ति त्यो पनि हुँदैन। अप एन्ड डाउन्स लाइफमा आउँदाखेरि त्यसलाई कसरी ह्यान्डल गरेर अगाडि बढ्ने भन्ने एउटा पाठ पनि तपाईँले सिक्न सक्नुहुन्छ, किनभने आफैले नभोगे पनि अरूको भोगाइबाट पनि हामीले धेरै कुराहरू सिकिरहेका हुन्छौँ। सो आज मसँग यस्तो व्यक्ति हुनुहुन्छ जसले आफ्नो घर परिवारमा अलिकति समस्या भएपछि भनौँ अथवा आफ्नो जो व्यक्ति हुनुहुन्छ जोसँग बिहे गरेर जानुभयो उहाँले राम्रोसँग रेस्पोन्सिबिलिटी नलिदिँदाखेरि आफ्नो काँधमा जिम्मेवारी आइसकेपछि घर खर्च चलाउन अथवा त्यो जिम्मेवारी वहन गर्नको लागि चाहिँ उहाँ इजरायल जानुभयो। इजरायलमा इजी थिएन काम गर्नको लागि, त्यहाँ पनि उहाँले सेवाकै कामहरू गर्नुभयो होइन, त्यहाँनिर पनि वृद्ध बुबा आमाहरूलाई स्याहार्ने काम नै गर्नुभयो। नेपाल आएपछि लगत्तै उहाँसँग थियो त्यति बेला प्रपर्टीहरू थियो, सबै कुरा थियो, तर उहाँको सेवाको भाव मरेर गएन। मैले यहाँ पनि केही गर्नुपर्छ भनेर उहाँले विगत 15-20 वर्ष अगाडिदेखि नै बाहिरको समेत जोड्ने हो भने त्यो बेलादेखि नै समाजमा रहेका असक्त, दुखी, पीडित जसलाई सहयोगको आवश्यक छ उहाँहरूलाई चाहिँ सहयोग गरेर आइराख्नु भएको छ। यति भनेपछि अलिकति त तपाईँले हिङ्स पाउनुभयो होला, अझै डिटेलमा म भनिदिइहाल्छु। आज मसँग हुनुहुन्छ, म पटक पटक गइ पनि राखेको हुन्छु, कतिलाई मैले रिफर पनि गरिराखेको हुन्छु र समहाउ तपाईँहरू पनि पुगिसक्नु भएको छ होला। रिमा साईराम सेवा घरको अध्यक्ष रिमाजी हुनुहुन्छ मसँग, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आज स्पेसल उहाँको बर्थडे पनि हो होइन, जन्मदिन पनि हो। आज हामी उहाँको यात्राको विषयमा कुराकानी गर्नेछौँ, साथै केही दुःखका केही सुखका सबै कुराहरू आज खोतल्ने कोसिस गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते, धन्यवाद।
ओके, ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद। एकदम गुड टिभी परिवारलाई नै मेरो तर्फबाट धन्यवाद।
ओके, आज जन्मदिन होइन, जन्मदिन भन्ने बित्तिकै पक्कै पनि भर्खरै जन्मेको यसलाई लिइन्छ।
हजुर, हो
विगतदेखि नै जाउँ अलिकति, कसरी आजको जन्मदिनलाई हुन्छ नि तपाईँको यति बेरसम्म सर यसरी घुमेर आएको लाइफलाई निहाल्दाखेरि कसरी निहाल्नुहुन्छ?
हजुर। अब लाइफ भनेको एउटा जिन्दगी चाहिँ उतार चढाव एउटा हुन्छ नि। म चाहिँ मेरो जिन्दगीलाई सम्झिँदा त्यो खोलामा आएर बनेको चट्टान हुन्छ नि, त्यो चट्टानलाई सम्झिन्छु। त्यो चट्टान हो है म भनेर फिल गर्छु, महसुस गर्छु।
अहिले आएर
किनकि त्यो चट्टानले यसै चट्टान बनेको छैन नि। त्यो चट्टान त्यो खोलामा त्यहाँसम्म आइपुग्दा कति ठक्कर खाएर, कतितिर चाहिँ पल्टिएर, कति भएर चाहिँ त्यहाँ आएर चट्टान बनेर सबैले चट्टान हेरेर जान्छन् नि त। त्यो चट्टानको महसुस कसरी गरिन्छ भन्दा कहिलेकाहीँ म चट्टान जस्तै बन्नुपर्छ है भन्छन् नि। मैले मेरो जिन्दगीलाई चाहिँ सरसर्ती यहाँसम्म ल्याएर हेर्दा म नि एउटा सानोतिनो भए पनि चट्टानै हुँ है भनेर महसुस गर्छु धेरै।
त्यो फिल हुन्छ तपाईँलाई? चट्टान एउटा नर्मल मान्छे होइन, तपाईँ पक्कै पनि बुवा आमाको काखमा जन्मिनु भयो, हुर्किनु भयो, पढ्नुभयो, बढ्नुभयो, छोरी मान्छेको लाइफ हो, बिहे गरेर अर्काको घरमा जानै पर्छ, त्यसरी नै तपाईँ पनि जानुभयो, बच्चाहरू भयो, दुई दुईवटा छोराहरू होइन।
हजुर,
चट्टान चाहिँ कुन स्टेपले तपाईँलाई त्यो बन्न बाध्य बनायो?
यस्तो अब एउटा कर्म अनुसारको भोग भनिन्छ, कर्म अनुसारको फल भनिन्छ होइन। जन्मिएर सानोतिनो सानै बाल्यकालदेखि पनि त्यस्तो धेरै सुख आहा हाई हाई भन्ने तरिकाले हामी हुर्किएका पनि होइनौँ।
हजुर।
हामी 5जना दाजुभाइ दिदीबहिनी हामी छौँ, 2टा दिदीबहिनी 3जना दाजुभाइ, त्यसमा म कान्छी छोरी पर्छु। र भनौँ न अब पहिलाको उसमा अब 5वटा भनेपछि अब लास्ट लास्टको भएको सन्तान खासै त्यहाँमाथि छोरी भने जस्तो पनि बेलामा जन्मियो।
ओके।
त्यसले गर्दा बाल्यकालमा नि ओहो बाआमाको एकदमै भनौँ न हाई हाईमा हुर्किएको जिन्दगी पनि होइन। धेरै भनौँ दुःख कष्टै जस्तो गरी चाहिँ बाल्यकाल हुँदै गर्दा सानै उमेरमा छोरी मान्छेले पढ्न पनि हुँदैन भने जस्तो गरेर अलिकति त्यो भेदभाव जस्तो अलिकति, अनि ती सबै कुराहरू झेल्दै झेल्दै त्यहाँबाट पनि फेरि अब विवाह पनि त्यस्तै गरी, अब यी सबै कुराहरू सम्झिँदाखेरि म त मेरो भाग्यलाई नै दोष दिन्छु, कर्मलाई नै दोष दिन्छु, किनकि दोषी भए पनि म त्यस्तो उ त छैन।
ओके। हजुर हजुर।
भाग्य र दोषले गर्दाखेरि आज त्यहाँसम्म भाग्यकै दोषले गर्दाखेरि त्यतिसम्म भनौँ दुःख कष्टहरू भोगेर आज यो ठाउँमा आएको छु होइन। आफूले आफूलाई उठाएको छु भगवान्को एउटा कृपाद्वारा। मलाई भन्छु म भगवान्कै कृपाद्वारा भइरहेको छु भनेपछि कुनै पनि स्टेप छैन कि मेरो जिन्दगी यहाँनिर चाहिँ एकदम हाई हाई थियो है, यहाँनिर चाहिँ मैले एकदम सुख सहेल बिताएको थिएँ नि भन्ने आजको स्टेपसम्म मैले फिलै पाएको छैन।
त्यो फिलै गर्न पाउनु भएन है?
भनेपछि अब यो चट्टानमा पनि कुन चट्टान पर्छ होला भन्छु कहिलेकाहीँ।
हट।
अनि प्रत्येक इन्टरभ्यूमा रिमा किन रुन्छे भन्छन् नि, म रोएको होइन क्या, मेरा पीडाहरू हुर्लिएका हुन्। अब एउटा न एउटा यो स्टेपमा चाहिँ मेरो यो थियो नि त, यहाँबाट चाहिँ म यति खुसीका साथ पनि त थियो नि मेरो लाइफ।
त्यो भएन क्या। अनि एकदमै त्यतातिर गयो भने सम्झिनै सकिँदैन।
पक्कै पनि मान्छेको लाइफमा भोगेको जुन पीडा हुन्छ त्यो अरूले भन्न सजिलो होला, तर त्यो भोग्ने मान्छेलाई जुन बेलामा प्रसङ्ग निस्किन्छ अथवा जति बेला सम्झिन्छ त्यसले त्यति नै बेला आलो घाउ जसरी नै बिजाउँछ नै। जसरी हामीले खाटा बसेको घाउलाई थोरै कोट्याउँदाखेरि फेरि रगत आउँछ, त्यसरी नै त्यो पीडा हुन्छ, हामीले बुझेको छौँ। तपाईँलाई रुवाउने मेरो इन्टेन्सन होइन, तर के हो भनेपछि सङ्घर्ष गर्न मान्छे डराउनुहुन्न है।
हो
अहिलेको जमानामा मान्छे एसएलसीमा एसईमा राम्रो रिजल्ट आएन सुसाइड गरेछ, ब्रेकअप भयो सुसाइड गरेछ, होइन?
हो,
अनि त्यो परिवारले कति टेन्सन भोग्नु परिरहेको छ, प्लस उसको लाइफ त्यति मात्रै होइन नि त। लाइफमा यस्तो यस्तो हुन्छ नि डाउन फेजहरू आउँदाखेरि पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने एउटा पाठको लागि पनि हो, होइन?
एकदम।
तपाईँले बिहे चाहिँ कति वर्षमा गर्नुभएको थियो खास?
अब त्यो 14-15 वर्ष त्यस्तै जस्तै के होला होइन।
भनेपछि कलिलै उमेरमै गर्नुभयो है?
अब कलिलो उमेरमा भयो अनि बच्चा नै अब त्यस्तो भनौँ न, अब त्यो धेरै क्या यसै मैले भने नि सबै स्टेपमा चाहिँ एउटा ठक्कर खाइएको जिन्दगी हो क्या।
राम्रोसँग पढाइ पनि सिध्याउन पाउनु भएन रहेछ।
पढाइ लेभलदेखि लिएर बाल्यकालमा पाउनुपर्ने सबै कुराहरूको उसदेखि लिएर सिक्नुपर्ने सिपहरू पाउनुपर्ने त्यो बेलामा पाउनु पर्ने, अब यी सबै कुराहरू पाइएको कर्म होइन, जिन्दगी होइन।
बिहे गरेपछि सर्टेन टाइम त राम्रै थियो कि एकैचोटि तपाईँको लाइफमा हुन्छ नि त्यो खालके अवस्था आयो?
यस्तो हो क्या, अब सानो उमेरमा के हो त श्रीमान श्रीमतीको माया ममता होइन। अनि अब जब कि आफूलाई त्यो मान्छे को हो के हो बिहा गर्नुपर्छ भने जस्तो पनि नभएर, अनि मान्छे बिहा गरेर गएपछि एउटा श्रीमानले अब एउटा हुन्छ नि अहिले पछि पछि बुझ्दै अब आउँदाखेरि पो श्रीमान श्रीमतीको माया यस्तो हुनुपर्ने रहेछ, हेर यस्तो पो रहेछ त है जिन्दगी। मलाई चाहिँ त्यो भगवान्ले त्यो खालको एउटा फिलै नगर, तेरो चाहिँ जिन्दगी अर्कै हो भनेर चाहिँ सायद त्यो उनै दिनु भएन, नचाहनु भएको रहेछ कि होइन। एउटा श्रीमानले श्रीमतीप्रति निभाउने जिम्मेवारी के हो, परिवारलाई दिने त्यो खालको सद्भाव माया के हो, त्यो मैले फिल गर्न पाइनँ। र जिन्दगी हो आफू पनि र आफू बाँचेर बच्चाहरूलाई पनि बचाएर समाजमा पनि केही गर्नुपर्छ भन्ने धारणा मेरो पहिल्यैदेखि थियो।
हजुर।
त्यसले गर्दाखेरि सानै उमेरदेखि फुटपाथमा पसल राख्नुपर्नेदेखि लिएर, किनकि गर्नुपर्ने व्यक्तिले अलिकति त्यो खालको तरिकाले जिम्मेवार ननिभाइसके पछाडि जिन्दगीलाई त उठाउनुपर्छ जसरी पनि। अब दाजुभाइ दिदीबहिनीहरू पढे भनौँ दाईहरू पढेका छन्, अब सबै कुराहरू आफ्नो सम्पन्न बनाउँछन्, दिदीको साथमा भिनाजु जिम्मेवारी व्यक्तित्व भएपछि त्यो विद्यार्थी अब विदेश पनि जाने यताउति गर्ने।
ओके।
अब मेरो चाहिँ त्यो खालको केही नभएपछि म सबैतिर कमजोर हुन्छु र मेरा लालाबाला पनि भोलि कमजोर हुन्छन् भनेर चाहिँ मैले फुटपाथमा पसल लाउनेदेखि लिएर होइन, अब त्यो फुटपाथमा पसल लाउँदै गर्दाखेरि नगरपालिका लखटना आउँदाखेरि म त्यो बसपाराको पुलको मुखबाट भाग्दाखेरि मेरो लुछेका कपालहरू त्यो तारले तानेर अहिले जस्तो लाग्छ।
ओ। ओ my God.
ती सबै दुःख गर्दै गर्दा अनि इजरायल जाने एकदम माहौल चल्यो त्यतिखेर। मेरो भर्खर सानो छोरो पनि भर्खरकै थियो, 2 वर्षको थियो सानो बाबु, 1.5 वर्षको थियो प्रोसेस चल्दाखेरि, छोड्दा 2 वर्षको छोडेको। दुईवटा बच्चाहरू भन्टाङ भुन्टुङ त्यस्तो मलाई पनि लिएर फुटपाथमै पसल राखेँ, धेरै दुःख गरेँ। 4 बजी उठेर म पसल राखेर छोराछोरीलाई छोडेर, छोरालाई छोडेर, ठुलो छोरालाई छोडेर फुटपाथमा पसल राखेर घरमा बाबुलाई उठाउन जाँदाखेरि बाबुले सबै दिसा पिसाब गरेर मुछिरहेको हुन्थ्यो।
ओ।
एक्लै एउटा कोठामा कति स्ट्रगल गरेँ होला, चट्टान किन भने मैले मलाई ती सबै कुराहरू भोग्दा भोग्दै अब यहाँ मात्रै गरेर हुँदैन, अब यतिले मात्रै नहुने रहेछ, कतै विदेशतिर गएर मैले होइन केही गरेँ भनेर, किनकि मसँग गर्न सक्ने शक्ति छ, क्षमता छ। किन मलाई बुढाबुढी बाआमा हेर्न भनेपछि फेरि अति मन लाग्ने पहिल्यैदेखि। इजरायलमा नि के काम रे भन्दा केयर गिभर बाआमा हेर्ने रे भनिसके पछाडि अब म यहाँ बसेर होइन, यहाँ पनि मैले फुटपाथमा पसल राख्दा नि मसँग कस्टमरहरू दाजुभाइ दिदीबहिनीहरूले आएर सामानहरू राम्रोसँग व्यापार हुने, भगवान्ले मलाई लक्ष्मी एकदम प्राप्त गर्न दिने, त्यसरी पनि मैले केही रकमहरू सङ्कलन गरेँ।
हो।
र इजरायल जान पनि त्यतिखेर 4.5 लाख रुपियाँ लाग्थ्यो।
ओके।
त्यो 4.5 लाख रुपियाँ खर्च पनि मैले केही मात्रै ऋण मैले मेरो माइतीबाट बुवाहरूलाई भनेर मागेँ, नत्र भने मैले त्यस्तै फुटपाथबाट जोगाएको पैसाले ऊ बेलाको अरू मसँग जेरो केही पनि सम्पत्ति थिएन। मैले न माइतीको त्यस्तो दाइजोलेको न घरको सम्पत्ति कतैबाट दिने त्यस्तो लिने त्यस्तो भएको केही थिएन। त्यतिको उसमा अब जिम्मेवारी व्यक्तिले अलिकति जिम्मा नलिदिएर म अब हजुरले गर्नुहुन्न भने ठिक छ, म आफै गर्छु नि त दुईवटा बच्चालाई त भोलि ठाउँमा गराउनै पर्छ भनेर अनि म आफै त्यहाँबाट विदेश गएँ।
उहुँ,
अब विदेशमा पनि कति दुःख र कति कष्ट झेल्नुपर्छ, ती सबै कुराहरू बाबा आमाहरूलाई स्याहार्दै गर्दा मेरो यो सेवाको भाव, मेरो प्रेम एकदमै उहाँहरूप्रति मैले जागिर भनेर कहिल्यै विदेशमा पनि गरेन, मैले सेवा गर्नुपर्छ भनेर गरेँ।
उहुँ, उहुँ।
त्यो गरेको सेवा अनुसार एक दुई एउटा काम चाहिँ मलाई पहिला सुरु सुरुमा जाँदा धेरै गाह्रो पर्यो। मैले एक छाक खान पनि त्यो पाउरोटी, दुईवटा पिस पाउरोटी र टमाटरको चाना खाएर, अनि त्यो हामी नेपालमा टन्न दाल भात खाएर गएको पेट मजासँग भर्ने बानी, उहाँ गएर दुई पिस पाउरोटी र त्यो एक चानो टमाटर खाँदाखेरि भगवान्ले परीक्षा लिनुभएको थियो होला मलाई, कतिको दुःख गर्न सक्छ।
ओहो! उम्, उम्, उहुँ, हो,
म एकदम कमजोर, काम एकदम जोताउने जर्मनी इम्प्लोयर थियो मेरो त्यहाँ आमा।
उहुँ,
यति कष्ट बनाएँ म नसकेर मैले पछि म फेन्ट भएर ढलेपछि मैले 4 महिनापछि त्यो काम हेरेर चाहिँ एजेन्टले चाहिँ मेरो अर्को काम चेन्ज गरिदिएर पछिबाट चाहिँ मलाई एकदम राम्रो काम, दुःख कामको दुःख गर्न कहिले म पछि नहट्ने, तर मलाई माया गर्ने आमा भेटेँ काममा।
अँ, उहुँ, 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 उहुँ।
त्यसो गर्दै गरेर मेरो त्यहाँ गएको बेलादेखि गएको महिना मैले मात्रै 3 महिना 4 महिना त्यो घरमा काम गरिन्जेल मैले 35,000 कमाएँ।
ओह!
त्यस पछाडि चाहिँ मैले मन्थली 1.5 लाख 2 लाख मैले कमाउन थालेँ, किनकि मेरो काम त्यति राम्रो अनि ओभर टाइम गर्ने मैले होइन, धेरै म छुट्टीमा ननिस्किने, किनकि कमाउन गएको नि त म त, मेरो बाबुहरूलाई केही गर्नु छ,
उहुँ। कर्मले। उहुँ, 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 उम्, उहुँ। दुधे बालक छोडेर जाँदा होइन?
दुधे बालक छोडेर अनि कहिल्यै छुट्टीमा ननिस्किने। 9 महिनासम्म पनि म छुट्टीमा ननिस्किन मैले ओभर टाइम बस्यो भने त्यहाँ पकेट खर्च पनि जोगिने, अनि अर्को छुट्टीमा जाने पैसा पनि दिने, हाम्रो सब्बात भनेर त्यो हप्तामा पैसा पनि दिन्थ्यो, त्यो पैसा पनि जोगिने, स्यालेरी पनि जोगिने, अनि ओभर टाइमको काम पनि पैसा हुँदाखेरि त कति बस्थ्यो नि त।
उहुँ, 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 उहुँ।
त्यसले गर्दाखेरि राम्रो लक्ष्मीले एकदम हेर्नुभयो, पैसा पनि राम्रो कमाएँ। त्यस पछाडि गङ्गाबुमा घरै बनाएर आयो मैले 5.5 ढलानको घर त्यतिखेर आउँदाखेरि होइन।
हो, उहुँ, उहुँ,
अब त्यति गरेर आएर नि परिवार राम्रो हुन्छ कि भन्दाखेरि यो भाग्यमा नभएर होला, कसैलाई त्यो नपचेर पनि होला, र म हाम्रो सम्बन्ध नटिक्नलाई पनि होला, उहाँ उहाँकै ठाउँमा रहन चाहनुभयो र मेरो चाहिँ कर्म यता जोडिनलाई होला, हामी एक भएर बस्न सकेनौँ।
उहुँ।
र
भनेपछि त्यो बेलासम्म पनि तपाईँले त्यतिको वर्ष विदेशमा बिताइराख्दाखेरि पनि अझै पनि एक्सपेक्टेसन चाहिँ थियो, अझै पनि म सम्हालेर बस्न सक्छु कि अब त केही हुन्छ कि, हामीसँग सम्पत्ति भयो, अब परिवारको एकता चाहिन्छ, त्यो चाहिँ मैले पाउँछु कि भन्ने तपाईँलाई आश चाहिँ थियो।
राम्रो भएर जुन हुनुपर्ने जस्तो एउटा सोचेर हुन्छ नि, मानवमा हुनुपर्ने गुणहरू त धेरै, मानवता सबैमा मानवतै मानवताले भरेको, मैसँग नि कति कुराहरू कमजोरी हुन्छ, तर पनि एउटा मिलेर जाँदाखेरि राम्रो हो भनेर चाहिँ त्यो उसमा जाने खालको भाव व्यक्त हुन्छ कि आउँछ कि भनेर चाहिँ धेरै नै उ गरेको हो।
उम्, हो। उहुँ,
तर हाम्रो त्यो मिल्ने उ थिएन क्या, मेरो बाटो अलग्गै जस्तो मेरो यस्तो पार्ट भयो, उहाँको पार्ट अर्कै थियो क्या, त्यो मनोभावना पनि बुझ्नु मिल्नुपर्ने रहेछ।
उहुँ, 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 उहुँ,
त्यसले गर्दा नमिल्नाले गर्दा अब चाहिँ अति भयो, जन्मिएका बच्चाहरूलाई पनि असरै पर्ने भयो भनिसके पछाडि म आफैले नै डिभोर्स मागेर अनि बाबुहरूले पनि मम्मी अब यसरी नगरौँ, हामी बरु अलग्गै बसौँ भनेर चाहिँ अनि हामी छुट्टिएको हो।
उहुँ, उहुँ, उहुँ।
बाबुहरू मैसँग भए, बाबुहरूलाई पहिलादेखि आफूले हुर्काएँ, अहिले लास्टैसम्म पनि आफैले सबै गरेर लालन पालन
लालन पालन सबै तपाईँले गर्नुभयो। उताबाट त्यो अंशहरू लाइक अंशहरू पाउँछ नि डिभोर्स गरेपछि स्वत रूपमा, त्योहरू पनि केही लिनु भएन?
त्यो कुरै नगरौँ, त्यो भनौँ न एउटा गर्नुपर्ने बच्चाको लागि केही गर्नुपर्ने भनेर छुट्याइएको कुरा पनि जुन गर्नुपर्ने व्यक्ति जिम्मेवारी अब किन म गर्नु होइन, अब उहाँहरूले अब नगरिदिएपछि सबै आफैले बच्चाहरूलाई गरिएर म एउटा आमा मात्रै होइन बाबा आमा नै म आफै बनेर चाहिँ बाबुहरूलाई आज त्यो ठाउँसम्म उ गराएको छु।
उहुँ। नाम लिइराख्नु होइन?
बाबुहरू भगवान् जस्ता छन्, त्यही नै हो।
तर त्यो कुरा जुन तपाईँले बच्चाहरूको लागि भनेर आफूले मेहनत गर्नुभएको छ नि, त्यो साँच्चीकै भगवान्ले हेरेका पनि छन् र बाबुहरू पनि एकदमै सही ट्र्याकमा होइन, आफ्नो पढाइको लागि विदेशमा हुनुहुन्छ अहिले, मैले जहाँसम्म थाहा पाएअनुसार।
हजुर हो।
सो यो पाइराख्दाखेरि त गर्वले छाती पनि फुल्छ होला, यहाँसम्म बच्चालाई पुर्याउन सक्छु कि सक्दिनँ भन्ने एक किसिमको कन्फ्युजन अथवा डर पनि थियो होला नि होइन स्ट्रगल पिरियडमा त?
कति हाम्रा आफन्तले नै भन्नुभएका वचनहरू छ क्या बाण रूपी
उहुँ, उहुँ,
त्यो बेलामा, अहिले कति मर्ने कति पागल हुने त्यो चाहिँ राम्रो भन्छन् हाम्रो, त्यसले गर्दा बढेको नि त हाम्रो नेपाली उसमा चाहिँ छोरी चेलीको होइन सुसाइड केसहरू, हत्या केसहरू सहनै पर्छ छोरी मान्छे भएर, तैँले नसहेर हुन्छ, हामीले कस्ता कस्ता सहेर आयौँ भन्ने हाम्रै महिला दिदीबहिनी आमाहरू
हो, उहुँ, अह, उहुँ, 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 अँ, उहुँ, उहुँ,
सायद त्यसै गरी म पनि अलिकति उत्रिन खोजेको थिएँ भने आजको दिनसम्म म के हुन्थ्यो होला, आज यत्रा पीडितलाई उद्धार गरिरहेको छु।
हो,
सम्झिन्छु कहिलेकाहीँ काली लाग्छ आफूलाई। ती सबै कुराहरूबाट उत्रिएर मैले होइन म बाँचेर बच्चालाई बचाएर र केही गर्नुपर्छ भन्ने धारणाले म आफ्नो बाटो अलग्दाखेरि मलाई हाम्रा समाजले, हाम्रा आफन्तले नै भनेको बाण रोपिएको छ कि यसले आफू पनि पोइ छोडी यो हुने भई यसका छोराहरूलाई नि खाते, अब नराम्रो शब्द हो नि त्यो, कति नराम्रो शब्द, त्यो बोल्नु हुँदैन मैले, तर पनि भनेको सुनेकै शब्द हो नि त त्यो, मलाई खाते बनाउँछ।
उहुँ। हो, हो। उहुँ।
अहिले मैले पल पल सम्झिन्छु कि मेरो छोराहरू एउटा गड गिफ्ट छन्, जसले मलाई भने उनकै छोरीहरूको एक महिना नपुगिकन डिभोर्स भएका मेरो आफन्तको पछि मैले केही वर्षमै त्यो देखेँ नि त।
देख्न पाइयो।
अनि अर्को महिनामा 2 महिना 3 महिनापछि बिहा गरेर नि तुरुन्तै पठाएँ अर्कोसँग।
अँ।
सहन चाहिँ पर्छ यो समाजमा होइन, सहँदै गएपछि सबै कुरा देख्न चाहिँ पाइन्छ।
हो।
तर पनि कस्तो भने कहिल्यै पनि हामी छोराछोरी हुनेले, हामी लेडिजहरूले, हामी मानवले नै क्या घमण्ड गरेर यसलाई पर्यो यसलाई ठिक्क किन पर्यो त, यसलाई यो किन आयो त यो दिन होइन, यसलाई कति दुखिरहेको होला, यसको प्यार के छ, त्यो कहिल्यै बुझ्न खोज्दैनन् क्या हाम्रो समाजले।
यसको पछाडि पार्ट के छ?
त्यसले गर्दा हामी धेरै पीडित भएका हौँ वास्तवमा भन्यो भने।
तपाईँलाई पनि त्यस्तो नेगेटिभ भाइब्सहरू आउँथ्यो? मतलब अब अलिक गलत निर्णय लिने टाइपको त्यस्तो सोचाइहरू आउँथ्यो त्यो लो फेजमा?
होइन, यस्तो बाहिर हुँदाखेरि मैले अलिक बढी टर्चरहरू सहनु पर्दाखेरि चाहिँ एकचोटि चाहिँ मैले अब म बाँच्दिनँ, म मरेर बाकसमै आउँछु भनेर पनि भने मैले फोनमै होइन। यता मम्मीहरूलाई मेरो उहाँ इम्प्लोयरहरूले पनि भन्नुहुन्थ्यो क्या, त यत्रो कष्ट गरेर काम गरिरहेको छस्, तँलाई यत्रो टर्चर आउँछ।
ए, तपाईँ उता विदेश हुँदा पनि यहाँबाट टर्चर गइराख्ने?
त्यस्तै त्यस्तै कारणले नै त हो नि त्यस्तो भएको नि। अनि त्यो बेलामा चाहिँ त्यस्तो आयो।
ओके, अँ।
पछि म यता आएपछि चाहिँ म बाँचेरै के गर्छु, मलाई जसले बरु म ठिक छ त मन मिलेन होइन, सँगै आएको पनि होइन, सँगै जान पनि कोही पर्दैन नि त होइन। मन मिलेन, हिजो धुमधामसँग अग्नि पोलेर मलाई बिहा गरेर दिएको पनि होइन, कति वर्षौँ लभ परेर डेटिङ गएकाहरूदेखि लिएर होइन, अग्नि पोलेर झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गरिदिएकाहरूले त मन नमिलेपछि छुट्याएर उत्तिखेरै बस्न पाएका छन्, आफ्नो जिन्दगी जिउन पाएका छन्।
हो।
मलाई चाहिँ त्यो खालको एउटा पोजिटिभ भाव आएर बच्चाहरूको मुख हेर्थेँ, म मर्न पनि हुन्न, पागल हुन्न पनि हुन्न, म त बाँचेर बचाउनुपर्छ भन्ने मलाई चाहिँ त्यो चाहिँ एकदम भगवान्ले दिने क्या।
अँ।
अनि त्यही दिएर मैले त्यही अनुसारले नै गरेँ र अघि बढ्न खोजेँ। ठिक छ, मलाई मेरो मन मिलेन, उहाँको र मेरो नै मिलेन, भगवान्ले त हिजोको दिनमा जोड दिनुभयो, नाता भयो, दुईवटा छोरा जति राम्रो गड गिफ्ट पाइयो होइन।
हो, हो। उहुँ।
अब मेरो पार्टबाट म आमा बनेर मैले जति गरेको छु, उहाँले पनि बाबा बनेर गरिदियो, त्यो केही पनि ठुलो कुरो नै होइन, गर्न पाइहालिन्छ होइन। अब नगर्दाखेरि पनि ठिकै छ, एउटा आमाले त सन्तानलाई कहिल्यै फाल्न सक्दैन होइन।
हो।
बाबाहरू पनि प्रायः कतिले त फाल्दैनन्, तर पनि धेरैले चाहिँ फाल्ने रहेछन्। र अब के भनौँ क्या, अब भन्ने भने एकदम आउँछ कुराहरू धेरै। अब बाबा भन्नेकै मुखबाट पनि यसको छोरा खाते भएर यसलाई धेरै दुःख दिएको हेर्न पाऊँ भगवान् भनेको पनि ती कुराहरू पनि मेरो कानमा गुन्जेका हुन्।
ओ।
आज छोराहरू त्यहाँ छन्, खाते कस्तालाई भन्छन्, आखिर भगवान्ले दिनुभएको हामी मानव रूपी हो, सबैजना एकै हौँ, समानै हौँ भन्छु मैले त। हिजो कत्रा करोडपति पनि रोडमा पुगेर सँगै त्यत्रो कोरोनाको करमा र भूकम्पको उसमा चाहिँ होइन बाँची बाँचिकन बस्नुपर्ने अवस्था आयो भनेपछि हामी त सबै एउटै हौँ नि त।
उहुँ। उहुँ।
हो, कसैले महँगा गाडी चढेका छन् होइन, धेरै गरगहना लगाएका छन्, दिनदिनै यस आराममा डुलेका छन्, कसैले दुःख गरेर खाएका छन्, तर खाने त त्यही भातै हो नि त।
उहुँ। उहुँ।
मेरो चाहिँ भाव त्यस्तो हुन्थ्यो र गर्नुपर्छ जिन्दगीमा केही भन्ने कुरा चाहिँ एकदम आउँथ्यो। तर हिम्मत हारेर नेगेटिभ कुरा आएर म यस्तो गर्छु नराम्रो हुन्छु चाहिँ कहिले मैले सोच्न आएन मलाई।
तपाईँलाई नि जस्तो आफैले सबै जिम्मेवारी लिइराख्दाखेरि पनि टर्चर चाहिँ के विषयमा खास उहाँलाई चित्त नबुझेको कुरा चाहिँ के थियो? तपाईँले कुनै कुरामा चुक्नु भएको थियो कि अथवा चाहिँ उहाँको मेन्टालिटी नै त्यस्तो, बिहेभियर नै त्यस्तो थियो कि के थियो खास समस्या चाहिँ?
अलिकति उहाँमा अब आउने स्वभाव पनि त्यस्तै हो।
उम्।
अनि अब भनौँ न म उता गइसकेपछि अलिक ड्रिङ्क्सहरू गऱ्यो, अनि त्यस पछाडि म काममा बिजी हुन्थेँ।
अँ।
अनि अब त्यही त हो विदेशको ठाउँमा काम गरेर त्यहाँमाथि इजरायलमा अलिकति फोनमा ठुलो स्वरले बोल्यो भने त अब अलि दिमागको असर भएको बाआमाहरू हेर्नुपर्ने।
उम्। हो। उम्।
अनि मेरो बाआमाहरू कस्तो हुनुहुन्थ्यो भने त्यो घरमा चाहिँ फोन अलिकति उठाएर गऱ्यो भने ल यसले त हाम्रो घरै किनेर यसले हामीलाई फाल्न लागि ऊ हटाउन लागि भनेर खबरदार भनेर चिच्याउने क्या।
उम्।
अनि फोन उठाउन पनि डर हुने।
उम्।
अनि फोन नउठाइसकेपछि यतापट्टि के भनिदिने, अब यसले फोन उठाइन होइन, अब त खाएको उसमा हुन्छ नि हरेक त्यस्ता कुराहरूले चाहिँ अब त्यो भनेर साध्यै छैन त्यो कुरै छ।
उहुँ। भनेपछि सानो कुरा, त्यत्रो त्यत्रो ठुलो इस्यु पनि होइन, सानो सानो कुराले।
अनि अब त्यस्ता हरेक कुराहरूले नै म त्यही भन्छु, हाम्रो मिलन हुनु थिएन, भगवान्ले छुटाउनु नै थियो, तेरो पार्ट यो अर्कै हो है, भनेर चाहिँ मलाई यो पाठमा लान नै यो छुट्याइदिया भन्छु।
उहुँ। त्यो लेखेकै थिएन। उहुँ।
म कसैलाई पनि दोष दिन्न र गाली पनि खुवाउने कुराहरू गर्दिनँ।
अहिले सम्पर्क छ?
नै छैन, त्यस्तो हुँदैन, नै नै छैन, किनकि ठाउँ राख्नु भएको छैन नि त उहाँले।
छैन है? बच्चाहरूसँग, छोराहरूसँग?
म भन्छु त्यही त, मसँग त एउटा होइन श्रीमान श्रीमती त जसको पनि मन मिलेन भने छुट्टिने, बाबा आमाकै दुइटैको बराबर हुनुपर्ने हो, गर्नुपर्ने लालन पालन खर्च पर्छ भने सके जति बाबा आमाले नै गर्नुपर्ने हो। अझ धेरै त बाबाकै कर्तव्य हुन्छ होइन। त्यसमा पनि अब एउटा सक्षम बनेर मैले कमाउँदै गर्दै आएको खण्डमा मैले सकेको मेरो छोराछोरीलाई नगर्दा कसलाई गर्नु छ र, गर्दै आएको हो। त्यसमा त्यो भूमिका चाहिँ उहाँले ननिभाइदिनु भएको कारणले गर्दाखेरि छैन छैन छैन, त्यो छैन।
बच्चाहरूले पनि अलिक खोज्दैनन् पनि। त्यो जुन छ नि तपाईँले 2.5 वर्ष 2 वर्षको बच्चालाई दुधे बालकलाई छोडेर जाँदाखेरि एउटा आमा हो नि त, कति गाह्रो भएको थियो होला है त्यो टाइममा?
फेरि म सक्दिनँ नि ती कुराहरू सम्झिन। कति गाह्रो हुन्छ होला काखको बच्चाहरू छोडेर जान, कति हुन्छ होला कष्ट। स्कुलमा सानो छोरालाई त मैले क्लासमा पठाएको थिएँ नर्सरीमा, भर्खर 2 वर्षको बच्चालाई। अब जाने बेला भयो, स्कुल कोठा रुम थियो मेरो अलिकति पर, यतापट्टि बस्ने रुम र यतापट्टि चाहिँ स्कुल अलिकति पर थियो। अब बाबुहरूको मुख त बिहान स्कुल पठाएँ, अब यतिकै छोडेर जान सक्दिनँ भनेर स्कुल पठाएर अनि पछि अब जाने बेलामा एकचोटि हेरेर जान्छु नि त बाबुहरूलाई भनेर स्कुलमा गएर त्यहाँ सिस्टरहरूलाई छेक्न लाएर मुख त एकचोटि हेर्छु भन्दै रुँदै रुँदै म अनि उहाँ गएपछि पनि आँसुको खोलो नै बगाएर सन्तान उनकै लागि कमाउन गएको हो, स्ट्रङ बन्नुपर्छ भन्यो, आँसु मात्रै झर्थ्यो। मेरो साथी बसन्ती गुरुङ, उसले मेरो छुट्टीमा भेट भएको बेलामा बाल्टिन थापिदिन्थ्यो क्या, यसको आँसु भुइँमा पोखरी हुन्छ त्यो बाल्टी थापिदिएँ है भन्दै जिस्काउँथ्यो। हामी एकदम मिल्ने साथी। अनि यसले खालि बच्चाको ऊ सम्झेर रोएर यस्तो हुन्छ ल बाल्टी थाप्दा जिस्काउँथ्यो क्या। अनि कतिसम्म पीडा भन्ने कुरो त्यो भनेर के साध्य हुन्छ एउटा आमालाई, दुईवटा बच्चाहरू माथि साना साना, सपनामा कान काटेको दियो भने यहाँ बाबु लडेर कानै काटेको हुन्थ्यो क्या।
त्यस्तो हुन्थ्यो है त्यो कनेक्सन।
त्यतिसम्म हुन्छ, कति कनेक्सन कतिसम्म दिनुहुन्थ्यो भगवान्ले। चिच्चाएर उठेर रुन्थे।
उता कामको प्रेसर बेग्लै छ होइन?
कामको प्रेसर त कुरै नगरौँ, धेरै दुःख मलाई। दुःख त भगवान्ले पैसा जति कमाइदिनु भयो दुःख त्यति नै दिने क्या। धेरै 12 घन्टासम्म म उभिएरै काम गरेको हुन्थेँ। त्यो बालाई बिहान बेलुका सुताइदियो, बिहान उठ्दा ती पुरै डुबेको हुने डाइपरहरू सबै बिहान उठेर त्यो मेसिन लाएर सफा गर्यो उचालेर। अनि त्यो घरहरू सबै मैले फेरि कहिले पनि कस्तो नि हुन त त्यहाँ कामै मात्रै गर्ने हो भने चाहिँ मैले एउटा बा हेर्ने त हो भने म आबा मात्रै हेर्छु, म अरू गर्दिनँ भन्न पनि अलि पाउने नै हो। तर कस्तो भने मैले त्यो बिचरा बुढी आमा र बाउ थिए, मैले बाउको काम गर्नु पर्थ्यो। त्यो आमालाई काममा लाएर म बालाई मात्रै हेरेर कसरी बस्नु? मैले भन्थेँ ऊ फेरि एकदम राम्रो, मनको एकदम राम्रो, तर उसलाई मैले सपोर्ट गरेँ, मलाई पनि त भोलि सपोर्ट गर्छ नि, म त कामै गर्न आएको हो। त्यो बुढी आमाको काम सघाइदिएर मलाई उसले 2-4 पैसा पनि त थपिदिन्छ, माया पनि त दिन्छ उसले मलाई छोरी भनेर भनेर मेरो त्यो भाव जाने। अनि म 12 घन्टासम्म उसको आउने पाहुनालाई सुद्धा खाना बनाएर नि खुवाउने क्या मैले। त्यो गरेर म धेरै दुःख गरेँ
त्यही भएर आज एटलिस्ट आफूमा डिपेन्ड हुन सक्नु भएको छ होइन?
एकदम। मलाई हरेक छुट्टीमा उहाँले मलाई पैसा दिने। अनि त्यो अब मैले भ्याकुम यस्तो गरेर चाहिँ खकारहरू निकाल्नु पर्थ्यो कि त्यो भएको। अनि कोही छुट्टीमा म निक्लिन्छु नि, कसैलाई राखेर जान्छु हुँदैन, त्यो पाइप छिराएर मारिदिन्छ मेरो बुढालाई भन्ने जान दिनुहुन्न थियो कि। अहिलेसम्म पनि उहाँ मसँग कनेक्सनमा हुनुहुन्छ होइन, बेला बेलामा हेल्प पठाउनुहुन्छ मलाई माया गरेर। त्यो केले भन्दा मेरो कामले मैले त्यति रिझाएँ क्या उहाँलाई, कहिले पनि त्यो मेरो एउटा जब मात्रै हो भनेन मैले, मेरो आमा बाउ मेरो घर हो।
आफ्नो सोचेर गर्नुभयो।
अनि उहाँहरूले पछि मेरो कामले जित्दै, अब विदेशी नै हो, कामले जितेर त हो नि। पछि उनीहरू दुईवटा छोरी थियो, मेरो दुईवटा छोरी होइन हाम्रो तिनवटा छोरी छन् भन्ने भयो।
वाउ।
रिमा भनेर मेरो त्यो बा आबा बितेपछि मेरो त्यहाँको एफएममा पछि त नाम आएको थियो क्या, कि म त्यति रोएँ पनि मर्ने बेला उहाँले आफ्नो श्रीमतीलाई र छोरीलाई मेरो हात दिएर जानुभयो। रिमाको चाहिँ मलाई धेरै पिर छ है, अब म मरेपछि अर्को काम गर्नुपर्छ, मलाई एकदम दुःख लाग्छ, उसलाई चाहिँ राम्रो होस् भनेर हात दिएर जानुभएको थियो क्या।
वाउ, त्यही ब्लेसिङ लागेको पनि होला सायद।
त्यही ब्लेसिङ, त्यस्तो धेरै ब्लेसिङहरू मैले पाएको छु। पितृको त धेरै आशीर्वाद भन्छ नि, देउताले दियो भने पितृले अर्चन भन्छ, तर पितृ खुसी भएपछि चाहिँ मेरो स्वर्गीय बुवादेखि लिएर सम्पूर्ण मैले स्याहारेका यी बाबा आमाहरूको चाहिँ एकदम पितृ आशीर्वाद मैले लिने गरी, उहाँहरूको मन कहिल्यै दुखाउने गरी मैले सकेको है, मैले जानेसम्म र सकेसम्म चाहिँ मैले दुखाउने गरी कहिल्यै सेवा गरिनँ।
त्यसले गर्दा उहाँहरूको आशीर्वाद मेरो शिरमा छ, मलाई फिल हुन्छ।
जस्तो विदेशमा जाँदा नि विशेष गरेर छोरी मान्छेलाई चाहिँ आफू जोगिएर काम गर्ने गाह्रो हुन्छ, स्पेसली सेक्सुअल हेरेसमेन्टका कुराहरू हुन्छन्, कति कति त प्रेग्नेन्ट भएर नेपालमा आएर बच्चा जन्माएको दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन? कतिको गाह्रो हुन्छ तपाईँले त्यस्तो फिल गर्नु पर्यो परेन, अथवा त्यसमा कसरी सुरक्षित भएर बस्ने, के त्यो बेला तपाईँले त्यस्तो के फिल गर्नु पर्यो?
होइन नि, इजरायलमा त त्यस्तो छैन। इजरायलमा चाहिँ एकदम लेडिजहरूको लागि आफू बिग्रिने त जहाँ पनि बिग्रिरहेको हुन्छ छ, तर हामी सेफ भएर हामी राम्रो भएर गर्दाखेरिमा इजरायलमा त्यो खालको नराम्रो चाहिँ कतै पनि त्यस्तो मैले फिल गर्न परेन।
यहीँ पनि छ नि।
मेरो एकदम बुढाबुढी बाआमाहरू, मेरो घर मैले चारवटा काम चेन्ज गर्दा पनि मेरो चारैवटा काममा चाहिँ मैले फेरि आफ्नो रहरले होइन कि त्यस्तै अब मरेपछि त्यो घरमा बस्न पाइँदैन, अर्को काम गर्नुपर्छ।
गर्नु पर्यो।
अनि बुढाबुढी बाआमाहरू पनि त्यस्तै एकदम सेफ, कहीँ जान पर्दैन, उनीहरूले गाडीमै लगिदिने ल्याइदिने, त्यस्तो केही पनि त्यो खालको भएन, एकदमै सुरक्षित।
भनेपछि एकदमै सुरक्षित। जब रिमा पहिला जाँदाखेरि र आउँदाखेरिमा त्यो भाइब्स हुन्छ नि, सोचाइ हुन्छ नि, कतिको अन्तर पाउनु भएको थियो आफैले चाहिँ? तपाईँ जुन बेला स्ट्रगल गर्न जाँदै हुनुहुन्थ्यो, फर्केर आएपछि अब म नेपालमा यो गर्छु भन्ने एउटा प्लान थियो होला।
यस्तो भयो जाँदाखेरि दुईवटा छोरालाई अब जति मैले यो नेपालमा बसेर त्यो सानै उमेरमा पनि धेरै दुःख भोगेँ होइन, धेरै दुःख भोगेँ, पाउनुपर्ने मान्छेबाट माया साथ केयर केही पनि पाइनँ। र त्यही त हो, आफन्तहरू पनि सबै कुराको हाई हाई भए सबैले हाई हाई गर्छन्, अलिकति उ भएदेखि त्यस्तै नै गर्ने हुन्। त्यसले गर्दा सबैको अगाडि सबभन्दा ठुलो कुरा त पैसा कमाउनु पर्ने रहेछ इज्जतका साथ। तिमी बाहिर विदेश नजाऊ भनेर मलाई एकचोटि भन्न आउनुभयो, बुवा मेरो बच्चाहरूको लागि मैले केही गर्नुपर्छ, तिमी नजाऊ, म बरु दाईहरूको यही उसमा एउटा कोठा तिमीलाई काटेर दिन्छु भन्नुभएको थियो। बुवा हजुरले मायाले त भन्नुभयो, मेरो बुवा फेरि त्यति माया गर्ने छोरीलाई, अनि हजुरले त भन्नुभयो मैले दाजुभाइको एउटा कोठा लिएर खाएर बसेको राम्रो हुन्छ त, म दुःख गर्न जाने हो, काम गर्न जाने हो भने। त्यस पछाडि बुवा रिसाउनु भएको, एक वर्ष बुवा नबोली मैले उहाँ इजरायलमा गएर चाहिँ बुवालाई हेलो भनेर फोन गरेँ, किनकि बुवालाई पनि त्यस्तै छोरी मान्छे विदेशमा गएपछि के हुन्छ भन्ने पिरले त्यो हुनुभएको थियो।
हो हो, पिर।
मैले उहाँ गएर बुवा म एकदम राम्रो यस्तो छु है, म दुःख गर्ने हो भनेपछि बल्ल बुवा रुँदै रुँदै फोनमा बोल्नु भएको हो क्या मेरो। भनेपछि त्यतिसम्म अब थियो। अनि मैले त्यसरी गएँ, मलाई यहाँ एजेन्टले भन्नुभएको थियो, त्यहाँ नि मलाई एकदमै परीक्षा भएको थियो कि एउटा मेन पावरबाट एक वर्षसम्म मेरो भिजा लागेन। म काम गरेको छु, दुःख गरेको छु, फुटपाथमा पसल गरेको छु, पैसा दिएको छु है, सपोर्टर मान्छे हुने हो भने त साथमा अह त नि यस्तो भयो भन्ने हुन्थ्यो होला, ए यसलाई अब यसको अब भनेर उल्टो खुचिङ बजाउने त्यो खालको भोगिरहेको छु साथमा हुने पार्टनरको पारा।
घरमा।
म कहिले चाहिँ यहाँबाट मेरो दुईवटा छोराको माया त छ मलाई, तर मैले गएर कमाएर कहिले देखाउँ त भन्ने मलाई ठुलो थियो। र त्यो मेन पावरले एक वर्षमा भिजा नदिएपछि म अर्को मेन पावरमा अब जान्न म नआउने भयो भनेर मैले माया मारेको थिएँ। कहाँबाट कहाँबाट भगवान्को त्यो उसले ठ्याक्कै मलाई एउटा त्यो HPI भन्ने मेन पावर थियो हाम्रो सुकेधाराको, त्यहाँनिर एउटा साथीलाई ठ्याक्कै त्यो म पसलमा बसिरहँदा खुर्र ऊ आएको देखेँ, त्यो पुरानो मेन पावरबाट जान लागेको उसको। अनि ओइ रिमा तँ गएको छैन इजरायल भने, म गएको छैन त भने, हेर त तँलाई तेरो म फेरि कस्तो नि हाम्रो कतिजना पढेको म फर्स्ट भएको थिएँ क्या हिब्रो सिक्न पनि, मेरो दिमाग चाहिँ त्यति तेजिलो क्या गर्न पाएको ठाउँमा।
हो।
अनि त्यस पछाडि छैन नि अब यस्तो भयो म नजाने भयो भने तँलाई त भोलि भिजा दिन्छ, त्यहाँ जा त सुकेधारामा, त यस्तो तेरो ट्यालेन्ट ऊ पनि छ, त जा भने। मैले पत्याउँदै नपत्याइकन गएँ। त्यहाँ गएर मैले दुई शब्दहरू चार शब्दहरू के भनेको थिएँ, भगवान्को कृपै भन्छु म, भगवानै त्यहाँ उपस्थित हुनुभएको मेरो दुःख सुनेर, मैले सबै भने मेरो फ्यामिली हो, मलाई यस्तो पीडा दिइरहेछ, यस्तो भइरहेछ, सबै कुराहरू भने मैले हुन्छ भने मलाई पठाउनुहोस्, मेरो पैसा उता डुबिरहेछ अलिकति, म त्यो जसरी निकाल्छु, हुँदैन भने बरु हुँदैन भन्नुहोस् भने चाहिँ तपाईँको अब। अनि अलिकति मलाई इन्टरभ्यू लिएँ, हिब्रूमा सोधेँ, सोधिसके पछाडि एकदम खुसी हुनुभयो, ल तपाईँको पैसा केही चाहिँदैन, तपाईँको भिजा लासी मात्रै गर्नुहोस् भन्नुभयो। म त्यति भएर डकुमेन्ट लगेर छोडेर आएँ। भोलिपल्ट मलाई तेरो कलिङ भिजा आयो भनेर फोन आयो।
ओ।
म त सपना हो कि भनेर काहीँ चाहिँ एक वर्ष पनि भएको छैन, भोलि बिच ऊ भयो त त्यहाँनिर नै उडेँ क्या म, फेरि त्यहाँनिर उडाउन पुगेँ क्या कसैले होइन, यसलाई अब कहाँ लगेर बेच्न लाग्यो, ठिक छ त्यो पनि सहेँ। र टाकटुक हुन नि भिजाहरू आएको सबै भयो। एक हप्तामा म उडेँ इजरायल। उड्दा उहाँले के भन्नुभएको थियो नि, तपाईँ रिमा म्याम तपाईँ यत्रो दुःख गर्नुहुन्छ, यहाँ त यत्रो फुटपाथमा पसल गर्नुभएको छ, यति गर्नुभएको छ, तपाईँले उहाँ गएर राम्रोसँग दुःख गर्नुभयो भने 5 वर्ष बस्नुभयो भने त्यतिखेर हाम्रोसँग 35,000 त थियो नि महिनाको हामी जाँदाखेरि। अनि दुःख गरेर बस्नुभयो भने तपाईँले धेरै चाहिँ होइन 40-45 लाख चाहिँ कमाएर ल्याउनुहुन्छ भन्नुभएको थियो क्या।
उहुँ,
अनि ओ my God, 40-45 lakh भए त पुगिहाल्यो नि त भनेर म त्यो सपनाले बच्चाहरूको लागि मैले गर्छु अब भनेर म गएँ जाँदा र आउँदाखेरि मैले 1.5 करोडभन्दा माथिको घर बनाएर आएँ
त्यही त। उहुँ, उम्। ओह वाउ! स्विट।
होइन।
अँ, अहँ,
रात दिन दुःख गरेँ, कुनै दिन मेरो छुट्टी भनेर म उ गरेन। म विदेश आएको किन? पैसा कमाउन, मेरो बच्चाको भविष्य बनाउन।
उहुँ,
मलाई घुम्नु पनि छैन, छुट्टी लिनु पनि कहिले मैले छुट्टी लिएन। इजरायल घुम्न म लास्ट म घर नेपाल आउने बेला अन्तिम उसमा चाहिँ मैले 2-4वटा ठाउँ हेरेर आएँ, नत्र अब जानुपर्छ, अब फेरि आएर हेर्न पाइँदैन भनेर त्यति हो।
उहुँ। अब चाहिँ जानुपर्छ भनेर। पाइँदैन भनेर। ओह my God!
नत्र कुनै छुट्टीमा यो ठाउँ जाने हुन्छ नि, रमाउने त्यो मात्रै गयो भने कहिले काहीँ एक वर्षमा एकचोटि निस्क्यो भने साई भजन, उहाँहरूले साई केन्द्र खोले।
अँ। ए त्यो बेलादेखि थियो।
हाम्रो पहिल्यैदेखि मलाई इजरायलमै साईराम भनेर चिन्नुहुन्छ सबैले, रिमा साईराम भनेर।
ए ओके।
अस्ति एउटा साथी आउनुभएको थियो, एकजना रिमा साईराम भन्ने नि हुनुहुन्थ्यो नि भन्नुभयो, मै त हो नि भने वाल्ल पर्नुभयो, इजरायलबाट आउनुभएको।
अह।
वहीँदेखिबाटै हो हामी साई भजनमा एकदम म साईराम भनेर चिनिने।
अब यहाँ 1.5 करोडको घर किनेर त्यो बेला त बच्चाहरू पनि ठुलो भइसकिसकेको थियो होला।
जग्गा किनेर बुवाले नै लगानी गरिदिएर, ऋण खोजिदिएर, के गरिदिएर घर बनाउँदै गरेर त्यो तिर्दै गरेर सबै गर्दै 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 आएको म।
अँ। त्यति सिद्धिएर आएपछि पनि फेरि होइन मैले यो सेवाको भावलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ कसरी आयो तपाईँलाई?
यस्तो के साई बाबा भनेर मैले मान्ने पहिला साईराम हो यस्तो।
उम्, उम्,
अनि साईरामको के त नि म व्रत बस्ने, अनि बाबाको प्रसाद खुवाउनु पर्ने कसलाई भन्दा दिन दुखी असहायलाई
उम्, ए ए ओके। अँ।
होइन जहिले।
जहिले। अँ।
अनि म यहाँ आउने बित्तिकै त मैले मेरो घर छेउमा ठ्याक्कै आश्रम बनेको छ भनेपछि त म हिमालयमा गएर जोडिएँ नि त, त्यहाँका देखेँ नि त सबै कुराहरू, त्यहाँ लगेर प्रसाद खुवाउन थालेँ।
उम्, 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 हो, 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 हो। उहुँ, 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 उम्,
त्यो बाबाले धकेल्नु भएको क्या मलाई, त सेवा गर्ने छोरी होस्। त्यही भएर मेरो इजरायलमा कति राम्रो काम थियो भने म काम सकेर छोडेर आएको होइन नि त।
उम्, उम्,
पारिवारिक व्यवस्थाको कारण मैले त्यहाँ भएको बा आमाकै मेरो भिजा मिल्थ्यो, अझ 20 वर्ष बस्न मिल्थ्यो म बढी।
उम्, उहुँ,
उहाँहरूलाई मैले त्यस्तो बेताबोध भन्ने ठाउँमा लगेर राखिदिएर उहाँले अरू कामदार राख्न खोज्नु भएन, चाहनु भएन।
उहुँ, उहुँ,
अब नभएपछि के गर्ने त, छोराछोरीहरू टाढा छन्, अब रिमा जाने भइसकेपछि के गर्ने त भन्दा यस्तै हाम्रो जस्तै एज केयर होम हुन्छ, त्यस्तो बेताबोध भन्छन् उहाँ।
उम्, उम्, ह,
उहाँ लगेर लाने ल्याउने बानी पनि बनाएँ दुईचोटि, त्यो गरिदिएर थन्काएर म आएको।
उहुँ, उम्,
भनेपछि अनि मैले अब के गर्नुपर्छ भन्दा सेवै गर्नु, भगवान्ले मलाई धकेल्दै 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 मलाई यहाँसम्म ल्याइदिनु भएको।
उहुँ,
म साईराम भगवान् बाबालाई नै भन्छु, मैले यसै साईराम भनेर मानेको होइन, मलाई बाबाले सपनामै दर्शन दिनुभएको हो।
उहुँ, उहुँ, उहुँ।
म बाबाको चेली भएरै आज यति धेरै बुवा आमाहरूको छोरी आमा बन्न सफल भएको हो।
पक्कै पनि अब अहिले तपाईँ 65 जना हुनुहुन्छ होइन?
हजुर।
उहाँको अभिभावक हुनुहुन्छ। भलै एजले उहाँहरू एजेड हुनुहुन्छ अथवा कोही बच्चै हुनुहुन्छ, तर सबैले तपाईँलाई आमा भनेर सम्बोधन गर्नुहुन्छ होइन?
हजुर हो।
यो फेजसम्म आइराख्दा धेरैको उद्धार गर्नुभएको छ तपाईँले। इभन हामी दुईजना मिलेर पनि कति राति राति रोडबाट उठाएका छौँ होइन, उद्धार गरेको छौँ, कतिलाई पुनर्मिलन गराएर पठाएका छौँ, कतिको त्यहीँनिर डेथ भएको छ होइन, तपाईँले दाह संस्कार गर्नुभएको छ।
हो छौँ। हो हो।
यो फेजहरूलाई यसो पल्टाएर हेर्दा नि, सरसर पल्टाएर हेर्दा सबैभन्दा पीडाको पोइन्ट के तपाईँ आफैलाई पनि लागेको हो नि त, सबै पीडै भएर त्यहाँ जाने हो, तर पनि यस्तो पनि भयो, मैले यस्तो मान्छेलाई पनि उद्धार गर्नु पर्यो, त्यो छ त्यो पोइन्टहरू?
धेरै छ नि, कति छ तर एक दुईवटा भन्न पर्दाखेरि त्यही पनौतीको एउटा एकदम इङ्ग्लिस बोल्ने आमाको उद्धार गर्दाखेरि त्यो कुहिएर किरा परेर प्लास्टिकले छोपेर राखेको बेलामा, ऊ बेलामा मैले त्यो उद्धार गर्दाखेरि सबैजनाले इङ्ग्लिस आमाको छोरी भनेर चिन्ने।
सिलेक्टेड। अँ अह अह
त्यो केले गर्यो त भने उहाँको त्यो पीडाभित्र म पसेर उहाँको त्यो खुट्टाबाट 80वटासम्म किरा झिक्या हो नि त मैले,
त्यो बेला त हामी पनि थियौँ नि।
होइन?
हो।
हो, त्यस्तो एउटा छोराछोरीहरूले नै यसको क्रिया गर्नुपर्छ नि, म धर्म चेन्ज गर्छु भन्ने छोरा अमात्य आमा हो, त्यस्तो शर्मिला अमात्य आमालाई त्यतिसम्म भयो भनेपछि त्यो आमाको त्यस्तो केसमा कति रोएँ म, कति पीडा भयो।
समथिङ के अमात्य आमा हुनुहुन्थ्यो। ओ, मलाई नाम पनि थाहा छ।
त्यस पछाडि लगत्तै हाम्रो एउटा लामा बा छोरासँग कत्रो गङ्गाको पनि फाइट पर्यो होइन।
हो हो, झगडा परेको थियो। हो।
त्यो बाले मलाई आमा आमा भनेर प्राण जाने बेला पनौती आमाले नि उताको संस्थामा पनि मै गएर मुख हेरेपछि भोलिपल्ट प्राण त्याग्नुभयो। पछि मैले यता उ गरिसके पछाडि त्यो लामा बुवालाई कस्तो अवस्थामा चाहिँ त्यहाँ उ गरेर त्यो छोराले त्यस्तो गर्दा पनि मलाई जतिखेर आमा आमा भनेर राति 12 बजे उहाँको प्राण गयो।
हो हो।
मैले राति 12 बजेदेखि लास कुरेर भोलिपल्ट 1 बजीसम्म छोरो नआएर घरमै प्रहरीले उ गर्नु परेर पछि लास उठाउन आउँदा त्यो लाससँग पनि त्यो छोराले रिस पोखेको देखियो क्या।
अह अह
अरे शिव, कति रोएँ होला म, मलाई आमा आमा मलाई मेरो लास नदिनुहोस् है भन्नुभएको थियो नि, भनेर त हामीले पाउँदैनौँ होइन, कानुन छ।
अह ओहो। अह, कानुनले दिँदैन।
त्यो त्यस्तै केस भयो। त्यस पछाडि कति छन् छन् भनेर साध्य छैन। पछि एउटा बुवा त्यो अर्घाखाँचीबाट थापा बुवा, उहाँको त्यस्तै केसमा चाहिँ सडकबाट आइपुग्नु भएको। त्यहाँ आएर टन्न खाएर उहाँलाई मन पर्ने भने खिर खान मन लागेको रहेछ। यस्तो आत्मा भरिने गरी त्यो खिर खाएपछि उहाँको परिवार पत्ता लाएर मैले सामाजिक सञ्जालबाट पत्ता लाउँदा पनि उहाँहरू सासलाई लिन आउनु भएन।
ओहो।
पछि लास लिन सम्पूर्ण परिवारहरू नआइकन लास जलाउनु हुन्न भनेर घेर्नुभयो। त्यतिखेर म यति मूर्छा परेँ, यो संसारमा किन होला लास, सासलाई त्यति घृणा, सासलाई त्यत्रो अहङ्कार, एउटा इगो बोकेर त्यसको मुखै हेर्दिनँ भन्छन्, लासलाई चाहिँ किन हेर्न आउँछन्, लासमाथि किन पैसा चढाउँछन्? यस्ता यस्ता कुराले म धेरै चित विचित हुन्छु। अस्ति भर्खर 98 वर्षको बुवाको कुरा है, यो यही माघ महिनाको कुरा हो।
हो, यो त धेरै दिन पनि भएको छैन है। उहाँले एउटा छोरासँग चाहिँ भेट्न मन छ भन्नुहुन्थ्यो, उहाँको डेथ भएपछि आउनुभयो छोराहरू?
मैले त्यो गाह्रो उहाँलाई अरू धेरै रोगले उहाँ ग्रसित हुनु भएन, बुवा एकदम भाग्यमानी बुवा, जति उहाँले दुःख कष्ट भोग्नु भएको भयो नि मरण अवस्थामा, किनकि मैले धेरैको यो हातले ल्याएर स्याहार गर्दै गएर अन्तिम अवस्थासम्म धेरैलाई उतारेँ नि त।
ओहो। हो हो।
कसको मरण कस्तो भन्ने कुरा हाम्रो कर्मको फल हो। कोही घिटी घिटी हुँदा पनि यताबाट डाइपर च्यातेर खाइरहेको हुन्छन्, यताबाट दिसै गरेर नि खाइरहेको हुन्छन्, गएर सर्लक्कै हातले यसरी तानेको हुन्छु होइन। ती सबै भोग्दा भोग्दा पनि 98 वर्षको बुवाले जम्मा 2 दिन दुईवटा डाइपर लगाइदिएँ मैले उहाँलाई, त्यस्तो ग्रसित भन्नु, किनकि उहाँ धर्मात्मी बुवा हो क्या।
हो,
मैले उहाँको अनि मैले अघिल्लो दिन उहाँलाई आमा अब मेरो अवस्था छैन, अब म रहन्न
भन्नुभयो आफैले नै।
भन्नुभयो। मैले भिडियै हालिदिएको थिएँ, मेरो धेरै त्यो त्यतिखेर धेरैले हेर्नु पनि भयो।
अह।
भन्छ पछाडि हजुरलाई कहीँ हस्पिटल जाने त मलाई कहीँ जानु पर्दैन, मलाई हजुरकै काखा मर्नु छ, मेरो अब अवस्था चाहिँ छैन, एकचोटि छोरोलाई चाहिँ बोलाइदिनुहोस् भन्नुभयो।
हो।
मैले त्यही भिडियो बनाएर त्यहाँ चौरमा तेल लगाइदिएँ होइन, खाना खुवाएँ, स्याहारेँ, 2 दिन मात्रै त्यहाँ डाइपर लगाइदिएँ। त्यो भोलिपल्ट त्यो डाइपरमा दिशा रहेछ, त्यो डाइपर फेरेर जम्मा दुईवटा डाइपर मात्रै चेन्ज गरेर त्यो मैले लगाइदिएको तेलमै बुवा जलेर जानुभयो क्या। सास हेर्न आउनु भएन। लासलाई लिनलाई पछि सास हुँदा आउनुहोस् भनेर मैले धेरै खबर गरेँ, आउनु भएन।
हो हो।
भोलिपल्ट लास गर्नको लागि चाहिँ उहाँ एकजना छोरा नै त्यहाँ आउनुभयो, अरू 2-3 जना छिमेकीको साथमा। मैले रुँदै भने बिहानै बुवाको मरण धेरै राम्रो भयो। धेरैले सोध्नु पनि भएको थियो बुवाको लास लिन चाहिँ आउनुभयो कि भएन भनेर। मैले सामाजिक सञ्जालतिर, किनकि म यत्रो सत्कर्म गर्छु भनेर लागेको छु, म सके म आफू राम्रो गर्छु, नसके कसैलाई नराम्रो नगराउने, चित्त दुखाउने कुरा नगराउने मेरो बानीले गर्दा मैले कसैलाई पनि यस्तो भयो उस्तो भयो छोराहरूको फोटो देखाउने त्यो, किनकि उहाँलाई धेरै गाली गर्थेँ नि त, गाली गलौज किन खुवाउने, बुवा त मर, जे रोपेका छौँ हामीले त्यही टिप्ने हो नि त।
हो।
भोलि बुवाले जे रोप्नुभयो बुवाले त्यही टिप्ने हो। अब छोराहरूले जे टिप्नु रोप्नु भएको छ उहाँले त्यही फल टिप्नुहुन्छ, मैले किन बेकार गाल खुवाउनु। मैले एकदमै सावधानीपूर्वक रुँदै रुँदै लासलाई सबै थोक सम्हालेर सबै गरेर मैले बाचुन्जेल हिजो गरिहालेँ। अब आज पनि मैले एउटा गर्ने भनेको बिदाई हो यहाँबाट भनेर उहाँ आउनुभएको ठुलो कान्छो छोरा मनोमैजूबाट आउनुभयो, 2-3 जना छिमेकी आउनुभयो। अनि मैले दाई म रोएँ धेरै, मलाई साह्रै गाह्रो भएको थियो, दाई बुवाको मरण त धेरै राम्रो भयो, माघ महिनाको उत्तरदायिनी भनेको अति राम्रो दिन, मिति त्यतिकै राम्रो कुरेर यति सजिलोसँग यस्तो बुढो मान्छे भयो भने अरू कतिले मलाई गुमुत सोराएका छन्, राल सिँगान खकार त्यहाँ हातमै खकार थापेको छु, हातमै छात थापेको छु, तर उहाँलाई मैले जम्मा दुईवटा डाइपर लगाइदिएँ।
हो।
हिजो लगाइदिएको तेलमा बुवा आज जानुभएको छ होइन। यति राम्रो मरण, यति राम्रो साथ र माया पाएर जानुभयो, तर हजुरहरूको भोलि यति राम्रो मरण होला जस्तो मलाई लागेन यो कर्मले भने मैले त्यति चाहिँ मलाई माफ गर्नु होला, मैले त्यति चाहिँ भन्न मलाई एकदम आयो।
अह।
र लास चाहिँ उहाँहरूले लिएर जानुभयो। मैले त्यहाँबाट बुवालाई रुँदै रुँदै बिदाई गरेँ। आज 18 दिन भयो, 1 गते हो बुवा बित्नु भएको। अनि पछि पशुपतिमा सबै आएर जलाउनु भयो अरे। अनि मलाई एकदम लेख भन्न मन लाग्यो कति कुराहरू, यो हाम्रो नेपाली समाज यी काण्डहरू त पहिला पहिला नै भइरहेकै हुन्, मैले धेरै भोगेको छु, धेरै आफन्तजनहरूलाई यी कुराहरू भनिरहेको छु। सासदेखि नडराउनु हाम्रो आफन्तजनहरू, त्यही लामा बुवाको छोराले पनि त लास चाहिँ लानुपर्छ, हाम्रो के पितृले हामीलाई घेर्छ अरे के गर्छ अरे भनेर लगेका थिए नि त।
ओहो।
अनि मलाई त्यो कुराले चाहिँ एकदम छुन्छ। उहाँहरूले पनि त्यसै गरी गर्नुभयो। अब काजक्रिया पनि गर्नुभयो। काजक्रिया गरेपछि मलाई फोन आयो, ठुलो दाइले चितवनबाट, अरूबाट त आएन, चितवनबाट उहाँ दाइले, बहिनी बुवाको मरण धेरै राम्रो भयो, कहाँ गएर के हुनुहुन्थ्यो होला, हामीले सबै हेऱ्यौँ भन्नुभयो, धन्यवाद भन्नुभयो, हजुरहरूलाई पनि धन्यवाद, मलाई बाबाको सेवा गर्ने मौका दिनुभयो भने। यो सायद मेरो भाग्यले पाउन लेखेको थियो होला, मैले गरेँ।
भनेपछि बुवाले जे जे भन्नुभएको थियो नि त्यो ट्रु नै रहेछ है। भन्ना मतलब चितवनमा छोरा छ, कहाँ फल्ना ठाउँमा छ, यति बिघा जग्गा यस्तो यस्तो जे भन्नुभएको थियो त्यो रियलै हो रहेछ है।
त्यो चाहिँ सम्पत्तिहरू पनि रहेछ होइन, अब बुवाको छोराहरू पनि हो।
अँ अँ उम्,
अब उहाँहरूमा कस्तो भने सबै मैले दाइलाई त्यही भने, उहाँ जेठो छोरासँग हो बुवा भागेर हम्फालेर हिँड्न खोज्नुहुने, उहाँको अलिकति मेन्टलीमा अलिक बेला बेलामा त्यो नेगेटिभहरू आउने, त्यो छुट्टै हुन्छ बुढेसकालमा, हामी पनि हुन्छौँ कति होइन, बेला बेलामा हामीलाई पनि कतिखेर कहाँ जाऊँ ठेगान छैन।
हो हो, हो त, ठेगान छैन नि। अँ
अनि फेरि अब 70 वर्ष ओभर भइसकेपछि चाहिँ हाम्रो दिमाग एकछिन उल्टो भइरहेको हुन्छ अरे क्या, सुकेको हुन्छ नसाहरू कति कुराहरू। मैले त धेरैलाई भोगेको छु नि त। मैले उहाँ दाइलाई त्यही भने, हजुरलाई त एउटा बुवा मात्रै भएर अनौठो लाग्यो दाइ, मैले यत्रो विदेशमा पनि भएका ती बुवा आमाहरू, मैले भनेन, मैले फोनमा कसैसँग आफ्नो साथीहरूसँग कुरा गरेँ मेरो घर बेच्न लागिस् भन्नुहुन्थ्यो क्या। त्यो किनभने दिमागमा परेको असरले हो नि त।
हो,
त्यो कुरालाई चाहिँ हामीले नेगेटिभ लिने होइन नि त। मेरै सानो बुवालाई पनि मैले आश्रममा ल्याएर राख्नु परेको थियो, घर कपनमा थियो, त्यो कुरा नि मैले उहाँहरूलाई भनेँ, तपाईँहरूले अलिकति बरु सरसल्लाह लिएर बुवा बरु घरभित्र बाँधेरै राख्दा नि भयो नि आफ्नो बुवालाई।
अह, हो त।
मैले त्यहाँ अर्को एउटा बुवालाई बाँधेरै राखिनँ त। अस्ति 4 गते बित्नुभयो उहाँ बुवा पनि, आफन्त उहाँको छोराछोरी रहेनछन्, आफन्तजनहरू नसक्दा कुहिँदा फाले पछि मरेर भने सुनेपछि लासमाथि आएर पैसा चढाए। उहाँहरूप्रति नि म एकदम दुःख व्यक्त गर्दछु। धेरै यस्ता आफन्तीजनहरू छन्, मलाई धेरै दुःख लाग्छ यी कुराहरूले।
जस्तो मान्छे किन यति क्रूर हुँदैछ? अरू पनि धेरैजना हुनुहुन्छ जसले चाहिँ साँच्चीकै बेसहाराहरूलाई सहयोग गरिराख्नु भएको छ, सेवा गरिराख्नु भएको छ।
छन्। हो
मैले अघि अफ the record पनि भनेको थिएँ, बरु हामीलाई एक दिन गएर स्याहार गर्न इजी होला, सकिएला, पोसिबल होला होइन, 2-4 हजार दिनलाई बरु पोसिबल होला, तर ढुक्कै हुन्छ नि सबै स्याहारेर त्यसरी बस्नको लागि जो पाए त्यसले सक्दैन, त्यो गड गिफ्टेड चाहिन्छ।
हो मान्छु हो, कयौँ मध्ये म पनि छु।
त्यो मध्येको तपाईँ पनि एकजना हुनुहुन्छ होइन? हो, कयौँ मध्ये हुनुहुन्छ, तपाईँ जस्तो धेरैजना अरू पनि हुनुहुन्छ होइन, सबैले आफ्नो क्षेत्रबाट गरिराख्नु भएको छ।
छन्। हो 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 हो
यो गरिराख्दा नि अब तपाईँ हामी नै समाजको यही मान्छे हो होइन, यही समाजको मान्छे, हामीभित्र तपाईँभित्र चाहिँ त्यस्तो उदिको भाव पलाउने, अर्काको बुवा आमालाई पनि आफ्नो जस्तो लाग्ने होइन, सबै थोक सोर्न, दिसा पिसाब सोर्न, खकार थाप्नलाई रेडी हुने, आफ्नै छोराछोरी आफ्नै सन्तानहरू चाहिँ किन यति लाइक हुन्छ नि अमानवीय अथवा त्यो क्रूर भनौँ न, त्यो कसरी हुन सक्या होला?
हजुर।
त्यो मानवीयता किन नझल्क्या होला, के जस्तो लाग्छ तपाईँलाई?
यस्तो यो संसारमा भनिन्छ नि त, हामीले अब कति गरुड पुराण सुनेका हुन्छन्, अब मान्छे मरे गरुड पुराण सुने नि त उनीहरूले, त्यहाँ कति कुरा दिएको हुन्छ। मैले त प्रत्यक्ष भोगेको छु, देखेको छु, पाएको छु नि त।
हो।
अनि अब यो गीता भागवतमा पनि भनिएको हुन्छ, मानिस हामी नै हौँ क्या, मानव पनि हामी हौँ, दानव पनि हामी हौँ। मानव एउटा भगवानको रूप पनि हामीभित्रै छ, दानवको रूप पनि हामीभित्रै छ। सबैमा भगवानले मात्रै बास गरेको छैन नि त। स्वभावैले मानिसहरू कति थरी बनेर आएका हुन्छन्, त्यही थरी मध्येको एउटा भगवानको केही दर्शन पाएर जन्मेका हामी जस्ता हुँदो रहेछौँ होइन। र अब केही थरी चाहिँ एउटा मानवै मात्रै त हुने म भन्ने घमण्ड र इगो मात्रै बोक्ने, इभन आफ्नै बा जन्मदिने बा आमालाई पनि, आफ्नै सन्तानलाई पनि यसले मलाई यसो गर्यो किन यसलाई भन्ने, त्यो केले भन्दा त्यो भित्र भएको राक्षसीपनलाई अलिक बढी चाहिँ अगाडि सारेर हो क्या। एउटा भगवान रूपी मनलाई अगाडि धक्कायो भने हामीलाई खालि यस्तो खालको प्रेम भाव, माया होइन, सद्भावै मात्रै आउँछ जो प्रति पनि। अब राक्षस रूपी मनलाई नै बढी गरेर इगो, घमण्ड, मैले भने नि मसँग जति रिस उठेको मान्छे भयो नि, यति बाले अन्तिम अवस्थामा बाले जति दुःख दिएर जे गर्नुभएको भयो नि, अरू त उहाँले गल्ती बोल्नु भएन नि लास्टमा त, म तेरो मुख हेर्छु, म मुख हेरेर जान्छु बाबु, म त मलाई इभन मलाई मार्ने होइन मार्छु भन्ने एउटा शत्रु नै छन् भने पनि उनीहरूको भनौँ केही घिटी घिटी भयो पछि केही अवस्था आयो भने तेरो मुख हेरेर मात्रै म जान्छु नि, म त त्यहाँ गएर मुख देखाउँछु।
हो।
हामीले त्यसरी सोच्छौँ नि त।
हो।
इभन मेरो बाबुहरूलाई मैले के भनेको छु, कमाइन्जेल जति हामीले भोग्यौँ, दुःख हामीले पायौँ होइन, आमा छोराले हिजोको जिन्दगी कसरी जिउनुपर्छ भन्दा जिन्दगी हामीले आफ्नो जिन्दगी त जिएका छैनौँ नि वास्तवमा। आमा छोरा भएर बसेको के हो, मैले बच्चालाई दिनुपर्ने समय दिनुपर्ने टाइममा म आफू विदेशिनु पर्यो, बच्चाहरूले मलाई टाइम दिनुपर्ने बेलामा अब बच्चाहरू बाहिर छन्, खै त हामी आमा छोरा भएर न त काखा गरेर बाँच्न पाइयो, न त साथ साथमा हिँडेर रमाएर बाँच्न पाइएको छ। हामी त धेरै त अरूकै लागि जिइरहेको छौँ नि त। भने त्योसम्म स्थिति भयो हाम्रो परिवारमा। अब बाबुहरूले भनौँ न, बाबाको अरू कुराहरू केही नपाए तापनि, भोलि उहाँले आफ्नो कर्तव्य ननिभाए तापनि, भोलि उहाँको एकदमै त्यो अवस्था आयो भने म मेरो छोराहरू भेट्छु भन्यो भने बाबु गएर मजाले स्याहार है भन्छु क्या मैले चाहिँ। कहिले पनि इगो र घमण्डले हामी बदला लिएर होइन क्या, बदलिएर देखाउने हो नि त समाजमा।
हो।
बदला लियौँ भने त हामी पनि त्यस्तै भइहाल्यौँ नि। मैले अस्ति त्यो दाइलाई पनि त्यही भनेको हो, त्यो बुवाको ठुलो कान्छो छोरालाई, दाइ बुवाले जे गर्नुभएको थियो भने नि यो अन्तिम घडीमा हिजो आएर हजुरले यति मुख देखाइदिनु भएको थियो भने मेरो पनि ठुलो इच्छा पुरा हुन्थ्यो, बुवाको पनि ठुलो इच्छा पुरा हुन्थ्यो, मलाई कति शीतल हुन्थ्यो भन्दै म रोएँ धेरै।
कति शीतल हुन्थ्यो, अधुरै रह्यो है।
केही जवाफ आएन।
बोल्नु भएन। उहाँले सोच्नु भएको त मैले मिडिया सिडिया फोटो उहाँको खिचेर नि हालेन, मैले केही गरेन। उहाँले सोच्नु भएको रहेछ यसले मिडिया बोलाउँछ हाम्रो उ गर्छ। म त्यो व्यक्ति नै होइन। म जति रुन्छु, जति म पीडामा दबिन्छु, तर अरूलाई पीडा नदिउँ भन्ने मेरो चाहना हुन्छ।
तपाईँकै बोलीलाई सापट्टि लिँदा नि साँच्चैकै हामीभित्र भगवान रूपी भाव पनि हुन्छ, राक्षस रूपी भाव पनि हुन्छ।
हो
जुन भावलाई आफूले अगाडि ल्यायो त्यही नै आउने हो, होइन? यो त स्पष्टै छ।
हजुर।
अब त्यो जुन राक्षस रूपी भावलाई अगाडि ल्याउनेको सङ्ख्या नि सुरुमा तपाईँले समाजसेवा गर्दै गर्दाखेरि र अहिलेको अवस्थामा बढेको छ कि घटेको छ खास?
होइन, अहिले त भगवान रूपी मनै धेरै बढ्नु भएको छ मैले देखेको त।
ओके।
किन भन्नु न, भगवान रूपी मनहरू बढ्नु भएको थिएन भने आज घर घरबाट फालिएका यस्ता बाआमाहरू होइन, हामी जस्ताले हामीले कदम उठाएका छौँ, केही हदसम्म हामीले लगाउने, तर धान्य त सम्पूर्ण यी भगवान रूपी मनहरू हुन् नि त। कसैको बर्थडे आयो कहाँ जाने त, अब हामी पार्टी नमनाउने यस्तोमा जाने, यो केले गरायो? भगवान रूपी मनले गराउनु भएको छ। भनिसके पछाडि अहिले त पहिलाको भन्दा धेरै भगवान रूपी मनहरू चाहिँ अहिलेको अझ युवा बच्चाले, सानो सानो बच्चाले मम्मीलाई डराएर लिएर आउँछन् क्या आश्रममा, त्यहाँ जाउँ न, त्यो आन्टीले कस्तो गर्नुभएको छ मैले टिकटकमा देखेको, फेसबुकमा देखेको भन्दै खाना खुवाउन इजी बनायो, गर्नुपर्ने रहेछ भन्ने बनायो।
खाना खुवाउँ। हो। सोसल साइडले पनि यसले इजी बनायो नि त है।
अनि स्कुलबाट कलेजबाट त्यहाँ लिएर आउनुभयो भनेदेखि तरक्क बच्चाहरू रोएर जान्छन्। पाठ पनि अलिकति सिकाउनुपर्छ, घरको घर बच्चालाई राख्नु पनि हुँदैन होइन। संस्कार सिकाउनलाई एकदम बच्चालाई मैले घरभित्र राखेर थुनेर चाहिँ मैले एकदमै राम्रो बनाएको छु भन्ने मात्रै होइन, बाहिर पनि जस्तै मसँग त्यहाँ छोराछोरीहरू छन्, मेरो सानो छोरी नि मसँगै लासमा उभिन्छ क्या, लाससँगै कुरेर बस्छ। उनीहरूलाई डर के हो थाहा छैन, बाआमाले खानुभयो कि भएन, बाआमा बित्नु, यो बा बित्नु भएको हो इजिली क्या। पहिला पहिला लास उ गर्दाखेरि मै कस्तो थिएँ भने एम्बुलेन्स कराएको सुन्दाखेरि डराउने मान्छे म, तर विदेशमा गएर त्यत्रो मसँगै भिजा लगाएको मेरो एउटा साथीले सँगै हेरेर बस्दाखेरि बुढी मऱ्यो भने के गर्नु भनेर डराएर गएनन् क्या एकजना साथी।
हामी नै डराउँथ्यौँ हो त। ल्या अँ।
मलाई नि त्यस्तो कुराले कति डर लाग्ने, म अब यतिसम्म गर्न लेखेको रहेछ भनिसके पछाडि अहिले भगवान रूपी मनहरू मूर्तिमा होइन मनमा नै एकदम भगवानले बास गर्नु भएर धेरै भगवान रूपी मनहरू चाहिँ बढ्नु भएको छ।
तर फेरि सँगसँगै नि एट the same time जस्तो सहयोगी भावहरू त आएको छ, सहयोगी व्यक्तित्वहरू त हुनुहुन्छ, जसको कारणले गर्दा तपाईँ जस्ता व्यक्तिहरूले यो अभियानलाई अगाडि बढाइराख्न सफल हुनुभएको छ,
हामी जस्ताले सक्नु भएको छ र धेरै साथ दिने भगवान पनि हुनुहुन्छ।
साथ दिनुभएको भएर, नत्र त एकजनाले मात्रै पोसिबल छैन होइन।
गाह्रो छ। हो हो।
तर एट the same time अब अहिलेको हिजोअस्तिकै सिनारीमा हेर्दाखेरि पनि त्यति धेरै छोराहरू भएको एउटा बुवा तपाईँको आश्रममा आएर बित्नु पर्यो। यस्ता धेरै उदाहरणहरू छन् जसको चाहिँ साँच्चीकै डक्टर, पाइलट छोरा हुनेहरू पनि अथवा भनौँ युरोप कन्ट्रीतिर गएर कमाइरहेको छोरा छोरी हुँदाखेरि पनि यहाँ चाहिँ एउटा आश्रममा बस्नुपर्ने बाध्यता पनि छ होइन। यो त झन् बढ्दैछ नि त।
यो खालको चाहिँ के भने कति कुराहरू योग्यतामा आज जस्तै हाम्रो ओम हेल्थ कलेजका चाहिँ नर्सहरू प्र्याक्टिकलमा आउनु भएको थियो, आज नानीहरूको अन्तिम दिन थियो।
हजुर।
आज एउटा भिडियोमा नि भन्नुभएको छ उहाँहरूले, सेवा के हो भन्ने कुरा हामीले रिमा दिदीकोमा आएर सिक्यौँ। हामीले त के गरेर जाने त कपी पढेर मात्रै बसेका रहेछौँ, यहाँ आएर हामीले 15 दिनको पिरियडमा थाहा भयो हामीले के गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ भन्नुभयो नि त। जस्तै त्यो मैले त्यो भावलाई चाहिँ तिमीहरूले जुन क्षेत्रमा गयो भने नि यसलाई अगाडि बढाऊ है, किनकि कुनै हस्पिटलमा गइन्छ यस्तै दिन दुखी असहाय, म कतिचोटि वीर हस्पिटल गएर रुन्छु क्या, बाँच्छु क्या, डक्टर योग्यतामा चाहिँ मान्छेहरूले त्यो मानवतालाई एकदम तल राखेर मै त हो नि सर्वे सर्व भने जस्तो गरिदिनुहुन्छ। त्यो गर्नाले पनि अहिले कस्तो भने मान्छेमा पढाइ अनि घमण्ड क्या बलि बढी, त्यसले गर्दाखेरि चाहिँ अब बाबुआमाको झिझो सहन नसक्ने, अलिकति ती छोरछोरीले चाहिँ बाआमालाई कति दुःख दियो होला नि हिजोका दिनमा होइन, कति दुःख दियो होला नि। एउटा बाबुआमा अहिले पो अब दुईवटा सन्तान मात्रै, एउटा सन्तान मात्रै हुन्छ त, हिजोका दिनमा त 7वटा 8वटा 10वटासम्म सन्तान हुने, हामीले के दुःख दिएनौँ होला हाम्रो बाआमालाई, दियौँ नि त।
ओहो।
अब त्यो झिझोलाई त केही होइन भनेर बाआमाले चाहिँ हामीलाई सबै थोक गर्नुभएको हुन्छ। तर छोराछोरीले चाहिँ अहिलेको दिनमा त झन् एकदम यो कस्तो भइदियो भने एक्लो क्या, बाआमालाई एक्लो पार्ने बेला आयो। ए अब यति बेला हाम्रो उनीहरूले कर्तव्य पुरा गरे त हो नि होइन, हामीले पैसा दिन्छौँ, पैसा पठाएपछि भइहाल्छ नि। माया प्रेम अलिक कम भएको छ, घर घरमै आत्मीयता कम भएको छ, आफू आफूमा मात्रै रमाउने हो, आफू आफूमा मात्रै भर पर्ने हो जस्तो भएको छ।
आत्मीयता कम भएको छ।
त्यसले गर्दाखेरि चाहिँ अनि फेरि हामी आमा बाबा पनि, हामी सबै आमा बाबा त सबै हुने हो नि त, सबैले चाहिँ के भने आशावादी चाहिँ भन्नु भएन है, हाम्रो यो कर्तव्य रहेछ, संसार अब यस्तै रहेछ, हामीले कर्तव्य पुरा गरिसकेपछि आफू कसरी खुसी हुने त, र आफू कति स्ट्रङ रहने, भएको सम्पत्ति नि छोरछोरीकै लागि मात्रै सकाउने होइन, र आफू अलिकति बलियो बनेर नबस्नाले पनि धेरै यो खालको घटनाहरू घटिरहेछ अहिले। बुवा आमाहरू जस्तै लाल पूर्जा बोकेर हिँड्नु भएको बुवा आमाहरूको खोज्दै खोज्दै आउनुहुन्छ क्या, मैले त्यो पनि कति पाएको छु क्या।
है।
चेक ब्याङ्कमा खातामा पैसा भएको आमाहरू खोजी खोजी लानुहुन्छ।
त्यसो चाहिँ आउने फेरि।
अब भएर पनि उनीहरूकै नाममा सुम्पेका सबै कुराहरू त्यो भयो भने चाहिँ बा आमाहरूलाई सर्लक्कै छोडेर मरेको दिन लास उठाउन चाहिँ आउने हुँदो रहेछन्।
फेरि आउनुहुन्छ। ओके, अब यो सबैलाई हेर्दाखेरि नि जस्तो अब तपाईँहरू जस्तो व्यक्तिहरूले चाहिँ खोजी खोजी ल्याएर उद्धार गर्दै राख्ने अनि मृत्यु भइसकेपछि मात्रै आफन्तहरू आउने र यतापट्टि अब जसले स्याहार्नु पर्ने हो, जसको अभिभावक हो, उहाँहरूले चाहिँ वास्ता नगर्ने अथवा छोडिदिने, आफ्नै खुसीमा मात्रै रमाउने, यो तरिकाले त झन् यो रेसियो बढ्दै बढ्दै जान्छ होइन। यसलाई न्यूनीकरण गर्नको लागि एउटा समाजको थ्रुबाट अथवा एउटा परिवारको थ्रुबाट अथवा एउटा सरकारको लेभलबाट के भयो भने चाहिँ बिस्तारै यस्तो घटनाहरू घट्दै जान्छ होला?
यस्तो छ क्या, अब सबै फ्यामिलीले त्यसरी छोडेका छैनन् भन्नुहुन्न, पाप लाग्छ। किनकि मैले कतिसम्म परिवारसँग पुनर्मिलन गराएको छु नि कति बाबा आमाहरूलाई होइन, किनकि कति बाबा आमाहरू घरबाट छलिएर पनि एकतिर जान्छु भन्दा अर्कोतिर पुग्नु भएर बिचराले ठाउँ भन्न नसक्नु भएर अल्पत्र पर्नु भएर हराउनु भएको छ। त्यसले गर्दा हामी सङ्घ संस्थाहरूले पनि त्यस्ता बाबा आमाहरू आइपुग्ने बित्तिकै चाहिँ पोस्ट गर्ने, अहिले टिकटकको जमाना छ, फेसबुकको जमाना छ, त्यो सबै गरिदिने। प्रहरी प्रशासनले नि अलिकति संस्थामै लगिदिनु भन्दा नि पहिला चाहिँ अलिकति परिवार खोज्न नै अलिकति जमर्को गरिदिने। र अब अस्ति रुँदै रुँदै 12 कति 8 बजे ल्याइदिनु भएको एउटा बुवालाई मैले सामाजिक सञ्जालमा हाल्दै पछाडि एकजना बुवा हुनुहुन्थ्यो, शेर्पा बुवा, उहाँ बिचरा दिउँसो छोरीकोमा जान्छु भनेर छोराकोबाट हिँड्नुभएछ। बुवा स्वयम्भूदेखिबाट उता बुढानीलकण्ठ आइपुग्नु भएछ। राति 8 बजे धापासी प्रहरीले भेटेर त्यहाँ ल्याइदिनु भयो। ल्याएपछि बुवालाई सबै कुरा सोधे, केही सुरको कुरा गर्नु न, कता कता कुरा गर्नुहुन्छ। मैले त्यही कुराहरूलाई टिकटकमा राखिदिएर छोराको नाम त्यो सबै हालिदिएपछि टिकटक एकदम भाइरल भयो। सबैले यो कुरालाई चाहिँ अलिकति यस्ता यस्ता भिडियोहरूलाई यस्ता यस्तालाई चाहिँ अलिक सपोर्ट गरिदिएर होइन सेयर गरिदिने गर्नुभयो भने चाहिँ सबैको हेल्प चाहिन्छ क्या यो कुरालाई। अनि तुरुन्तै आफन्तजनहरूले देख्नुभएछ कहाँ टाढाको बुवा त उहाँ पुग्नु भएको रहेछ। 11 बजे छोरीले थाहा पाउनु भएर मलाई फोन गर्नुभयो, रुँदै रुँदै 1 बजीदेखि हामी बुवाको पीडामा छौँ, छोरीको नन्दको बिहा रहेछ फेरि भोलिपल्ट, हेर्नु है।
ओके,
हामी त पुरै पीडामा भएर मर्न लागेको थियौँ सिस्टर, हजुरले यस्तो गरिदिनु भयो भनेर। अब अहिले सुताइसकेको छु बुवालाई, अब अहिले राति नआउनु होइन सिस्टर, हामीलाई बुवा कतिखेर देख्नु भएको त्यस्तो भन्ने पनि त छन् नि, छन् उदाहरणीय धेरै छन् यस्ता धेरै बुवा आमाहरूलाई लानु भएको छ यस्तै भनेर मबाट चाहिँ।
हो हो हो।
अनि हो यस्ता कामहरू हामी सङ्घ संस्थाहरूले पनि गर्ने, प्रहरी प्रशासनले नि अलिकति त्यो गर्ने र परिवारबाट पनि अब आफ्ना बाबा आमाहरू हराउनु भयो भने खोजी गरिहाल्ने, त्यस्तो व्यवस्था नगर्ने, भोलि हामी पनि त्यो ठाउँमा पुग्छौँ भन्ने कुराहरूलाई चाहिँ एकदम निहाल्नु पर्ने। सर्वप्रथम त त्यही नै हो, सबैमा मानवतालाई नै जगाउनु पर्यो क्या, त्यही हो, अरू त अरू विकल्प छैन यसको।
अब रिमाको अब आगामी दिनको यात्रा चाहिँ कस्तो रहन्छ? यसैलाई कन्टिन्यू गर्नुहुन्छ अथवा योभन्दा फर्दर अरू केही प्लानहरू बनाउनु भएको छ? आज जन्मदिन विशेष पनि हो, विशेष गरेर जन्मदिनमा मान्छेले एउटा न एउटा कुराको चाहिँ प्रण गर्छ अरे, तपाईँले चाहिँ स्पेसल केही प्रण गर्नु भएको छ आजको दिनमा?
अब म वर्षौँदेखि रोएर पनि मैले मेरो आफ्नै भूमिमा चाहिँ कसरी हुन्छ रिमा सेवा समाजलाई ठडाउन सकौँ भन्ने मेरो सपना थियो। पोहोरकै जन्मदिनको दिनमा मैले जन्मदिनसम्म नै मैले भूमि चाहिँ जसरी नै गर्छु भनेर म धेरै रोइ कराई गरेर हिँडेको हो, सरकारी उसदेखि लिएर सबैतिर धाएँ। अब केही नभएपछि अहिलेको जन्मदिनसम्म चाहिँ मैले जग्गा त मैले प्राप्त गरेँ जसरी भने पनि होइन, अब ऋण धनमा डुबेरै भने पनि अलिकति आफ्नै नाउँमा किनेर अब त्यहाँ उ गराएको छु।
हो हो।
अब यो जन्मदिनमा सम्म चाहिँ जग्गाको व्यवस्था भयो भने अर्को जन्मदिन मनाउँदा चाहिँ ती बा आमाहरूलाई आज त्यही छानामुनि बसेर जसरी आशीर्वाद टिका थापेँ मैले, म अन्त कहीँ अन्त टाढा मन्दिर जान नि भ्याइनँ, मेरो मेन जिउँदा देवता त्यहीँ हुनुहुन्छ, मैले उहाँहरू चाहिँ आशीर्वाद लिन्छु भनेर आज त्यहीँ गरेँ भने अब अर्को जन्मदिन चाहिँ मैले त्यो नयाँ छानामा बुवा आमाहरूको खुसी त्यो एकदम हर्षका साथ चाहिँ त्यहाँ हामी यहाँ आउन पायौँ है भन्दै मलाई आशीर्वाद दिएको त्यो देख्न चाहन्छु। रिमा सेवा समाजको भवन चाँडै बनोस्, सबैको साथ सपोर्ट मिलोस् भन्न चाहन्छु। मेरो चाहिँ सबैभन्दा ठुलो सपनै त्यही हो अहिलेलाई।
त्यही हो है, त्योभन्दा यो सेवाभन्दा बाहेक अरू केही पनि तपाईँको प्लानै छैन?
अब त्यो के गरौँ म, अब छोराहरू विदेशमा बोलाइरहेछन्, त्यहाँ जान्छु भन्ने मलाई आतुरै छैन। मलाई चाहिँ पहिला त बा आमाहरूलाई चाहिँ सेभ गराउनु पर्यो नि, यत्रा छन् मेरा भगवान्हरू, उहाँहरूलाई हाँसी खुसी बनाएर आनन्द, ऊ त्यहाँ सानो एउटा मन्दिर छ त्यहाँ दर्शन गर्नु बुवा आमाहरू भनेर यसो डोराएर त्यहाँ फुलको ऊ पनि छ है, बोट पनि छ है आमा बुवाहरू भनेर त्यहाँ अलिकति तरकारी लगाइएको छ हेर्नु त भनेर होइन, एउटा रुमहरू पनि त्यही तरिकाले त्यहाँ त बिचरा मैले दुःखसँग राखेको छु नि त मेरो बा आमालाई, पानी चुहिँदा बाल्टिन थाप्दै हिँडेको छु, यो चिसोमा कहाँ बाहिर लगाएर घाम तपाएको छु, त्यो सबै चाहिँ त्यही छानामुनि होस् क्या, पानी नचुहियोस्, जाडोमा नि घाम ताप्न आफ्नै आँगना निस्केर पाइयोस्।
हो हो।
त्यो दिन ल्याउने नै मेरो सबैभन्दा ठुलो धोको हो। भगवान्ले मलाई मेरो जन्मदिनको उपहार अर्को जन्मदिनमा चाहिँ मलाई त्यही दिउन् भन्न चाहन्छु। जसरी अहिले यो पुरा गरेको छु, अर्को जन्मदिनमा मलाई रिमा सेवा समाजका बुवा आमाहरूको हाँसो त्यो छानामुनि भएको हेर्न चाहन्छु, त्यही हो।
ओके, तपाईँको यो कामलाई हामीले पनि सम्भव साथ सपोर्ट गरेर आएको छौँ विगतदेखि नै। र अस्तिको पनि हामीले न्युजहरू सम्प्रेषण गरिराख्दाखेरि चाहिँ हाम्रो उद्देश्य पनि यही थियो कि तपाईँलाई त्यसले सपोर्ट होस् भनेर, त्यही भएको भएर हाम्रो समय होइन अलिकति तपाईँलाई खर्च गरेर हामीले सहयोग गरिराखेको थियौँ। र त्यही भिडियोलाई हेरिसकेपछि चाहिँ एकदमै समाजसेवी हाम्रो शुभचिन्तक दिदी हुनुहुन्छ। I think उहाँले भनेको अनुसारले मेरो पहिलाको भिडियो हेरेर उहाँ तपाईँकोमा अलरेडी पनि आइसक्नु भएको छ, उहाँले मलाई इन्फर्मेसन दिनुभएको थियो।
ओके।
र अस्ति भर्खरै मेरो अफिसमा पनि आउनुभएको थियो, दुर्गा कार्कीजी हुनुहुन्छ कलङ्कीबाट, आदरणीय दिदी हुनुहुन्छ। सो उहाँले चाहिँ तपाईँको यो भवन निर्माणको लागि सहयोग गरिदिनुहोस् भनेर 10,000 रुपियाँ छोडिदिनु भएको छ है।
ओके,
यो चाहिँ तपाईँको नाममा उहाँलाई 10,000 चाहिँ दिइदिनु होला है भनेर छोडिदिनु भएको छ।
धेरै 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 धन्यवाद हजुर, एकदम
सो पक्कै पनि तपाईँले जुन किसिमले हुन त भगवान्ले त आँट म पुर्याउँछु भन्छ अरे, यति इजी थिएन होला।
भन्नुहुन्छ।
पहिला एकजना दुईजना उद्धार गर्दाखेरिको अवस्थामा हामी सँगै नै थियौँ। अहिले 65 जनाको एउटा अभिभावक भएर चलाइराख्नु भएको छ, सजिलो छैन, तर सक्दैन सकिने भन्ने पनि होइन।
होइन,
त्यसमा सहयोगी हातहरू जोडिरहेका छन् र सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्दाखेरि आज रिमा साइराम सेवा घरले 65 जना बुवा आमा अथवा असहाय व्यक्तित्वहरूलाई चाहिँ त्यहाँनिर हुन्छ नि उहाँहरूको लागि राम्रो लालन पालन अथवा पोषण चाहिँ भइरहेको छ होइन, आश्रय दिन सम्भव भइरहेको छ।
हजुर हजुर हजुर।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ होइन। सो यो पैसा चाहिँ म तपाईँलाई क्यास भन्दा पनि म क्युआर गरिदिन चाहन्छु। अहिले भर्खर गरिदिइहालौँ है, गरिदिइहालौँ त तिमी त।
ए हुन्छ,
अब हामी चाहिँ क्युआर गर्दैछौँ है यहाँ। अहिले यो पैसा बोक्ने जमाना भएन, जेमा पनि क्युआर चल्ने भएको भएर अब यो सहयोग पनि क्युआरमा हुँदैछ है हाम्रो।
के चल्छ एकदम।
हामीले त नर्मल त्यसरी गरि नै राखेको हो, तर मैले जब स्टुडियोमा जति पनि व्यक्तित्वहरूलाई सहयोग आउँछ अथवा बिरामीहरूलाई सहयोग आउँछ जहिले ह्यान्ड क्यासै गर्ने गर्थेँ क्या।
हो हो,
अनि आज चाहिँ त्यो अवस्था अलिक मिलेन, त्यो भएको भएर मैले क्युआर गरिदिँदैछु है उहाँलाई। यसको लागि चाहिँ क्षमा प्रार्थी छु, तर म डिटेल राखिदिन्छु। यहाँनिरबाट चाहिँ गइसकिसकेको छ।
ओके ओके, एकैछिन।
ओके हुन्छ, अब हामी अन्तिम अन्तिममा छौँ। सम्पूर्ण शुभचिन्तक दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही हो, अब धेरैले माया गर्नुभएको छ। जसरी हिजोका दिनमा जोडिएर गङ्गा र म गुड टिभी मैले जहिले पनि नाम लिन्छु होइन। मलाई एकदम सपोर्ट, मेरो हिजो दुःखको दिनदेखि हरेक उसमा चाहिँ मलाई छाक टार्न गाह्रो भयो नि, मलाई भाडा तिर्न गाह्रो भए पनि छ नि त गङ्गा भनेर मैले सम्झिन्छु। त्यस्तै मैले धेरै भगवान् रूपी मनहरू यस्तै यस्तै न्युजहरू देखेर, यस्तै सामाजिक सञ्जालद्वाराहरू देखेर चाहिँ आज धेरैले रिमा सेवा समाज के हो, रिमा सेवा समाजले के गरिरहेको छ, यो चेलीले यतिसम्मको कष्ट गरेर यत्रो सेवा गरेकी छ भनेर मलाई माया गर्नुहुने सम्पूर्णप्रति म एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हजुरहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। मलाई गर्नुभएको यो मायाले गर्दाखेरि आज त्यति धेरै बुवा आमाहरू, त्यति धेरै दिनदुखी असहायहरूले सेवा पाउनुभएको छ, माया पाउनुभएको छ। यो सबै हजुर हामी सबैले यो के गरेको भने हामीले जे रोप्यौँ त्यही नै फल्ने हो। हामीले धर्म गरिरहेका छौँ, हजुरहरूलाई पनि यो धर्म गर्ने मौका मिलेको हो। त्यसले गर्दा अब एउटा प्रतीक्षालाई एउटा राम्रो एउटा रिमा सेवा समाजको एउटा भवन बनाउँ भनेर म लागेको छु। त्यसमा हजुरहरू सबैजनाले एक एकवटा इट्टा थपिदिने काम, यसै गरी आज यो रिमा सेवा समाजलाई एउटा भनौँ न गिफ्टै मिलेको जस्तो मलाई फिल भयो आज जन्मदिनको दिनमा। वास्तवमा गङ्गालाई मेरो जन्मदिन भनेर पनि थाहा रहेनछ।
थाहा थिएन।
उनले चाहिँ अब सबैतिर सामाजिक सञ्जालमा आइसकेको थियो। मैले सोचेँ मलाई फोन आयो, फोन आएपछि सोचेँ मलाई गङ्गाले आज जन्मदिनको दिन उ गर्न आउन लाग्यो होला भन्ने सोचेँ। अनि मेरो त जन्मदिन हो नि, तिमी आउनु लागेको हो भने सिधै आफैले आफै हो र भने, लौ थाहै नभएर फोन गरेँ, लौ जा त त्यसो भए त भने मैले। अझ उहाँले अँ तपाईँलाई सरप्राइज छ, त्यसो भए त झन् आउनुहोस् भनेरै म यहाँ आएँ। आउँदाखेरि अहिले जस्तै हाम्रो दुर्गा कार्की सिस्टरले यसरी हाम्रो पहिलेदेखि नै भिडियोहरू हेरेर यो सेवा भाव बढाएर आज मेरो जन्मदिनकै दिनमा रिमा सेवा समाजमा जस्तै आजैबाट हामीले बोरिङ खन्दैछौँ त्यहाँ होइन। अब कोही कसैले दिएको पैसा एक एक रुपियाँ पनि जम्मा गरेर कतै पानीमा लगानी हुने हो, कतै अब इट्टा बालुवा ढुङ्गा गिटी अब यस्तै रड सिमेन्ट यस्तै जोडेर एउटा घर बनाउनु पर्ने छ, छाना बनाउनु पर्ने छ। त्यो छानोमा हजुरहरूले जे सक्नुहुन्छ जति सक्नुहुन्छ, इभन नगदै नभए नि 20-25 बोरा सिमेन्टै ल्याइदिए पनि भयो होइन, दुई चार टिप बालुवै ल्याइदिए नि भयो, इट्टा ल्याइदिए पनि भयो। तपाईँहरूलाई म यही नै भन्न चाहन्छु, त्यति बाबा आमाहरूको घर, त्यो जिउँदो देवताहरूको मन्दिर बनाउनको निमित्त हजुरहरूले साथ दिनुभयो भने मलाई अरू केही चाहिँदैन। त्यति सफल बनाऊ, त्यसको लागि चाहिँ म त्यति सफल नबनाएसम्म चाहिँ साँच्चै मेरा यी आँसुहरू झर्न रोकिँदैन होला। तपाईँहरू यो कुरा बुझिदिनु होला र साथ सपोर्ट गरिदिनु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु सम्पूर्णलाई नै।
पक्कै पनि तपाईँको पनि अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद। साथै आज विशेष दिन तपाईँको जन्मदिन भएको कारणले गर्दा यो जन्मदिनको अवसरमा तपाईँको सुस्वास्थ्य, दीर्घायु अनि उत्तर उत्तर प्रगतिको कामना, साथै जुन किसिमको तपाईँको समाजसेवा गर्ने भाव छ यो चाहिँ अझै झाँगिँदै मौलाउँदै जाओस् र यसरी नै साथ सपोर्टहरू तपाईँलाई मिल्दै जाओस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ।
हस् त नमस्ते, धेरै धेरै धन्यवाद। Thank you गुटिपलाई धेरै धेरै धन्यवाद, गङ्गालाई विशेष गरी मेरो प्यारी बहिनीलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्, thank you so much.